उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई आज मिति 2082 साल असार 21 गते मध्यविन्दु नगरपालिका वडा नम्बर 14 को यो छाप्राडीमा मध्यविन्दु नगरपालिकाको आयोजनामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश तथा मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना अन्तर्गतको यो सार्वजनिक सुनुवाई कार्यक्रम र सँगसँगै यहाँहरूको लागि सामग्री हस्तान्तरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक तीर्थ डुम्रे हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई नमस्कार। मध्यविन्दु नगरपालिकाको यो वडा नम्बर 14 मा विशेष गरी कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना मार्फत के कस्ता कार्यक्रमहरू भइरहेका छन्, यसबाट यस मध्यविन्दु नगरपालिका वडा नम्बर 14 का आदरणीय स्थानीय महानुभावहरू के कति कसरी लाभान्वित हुनुहुनेछ त्यो सम्पूर्ण जानकारीहरू यहाँहरूलाई दिने र हाम्रो कार्यक्रमको बारेमा यहाँहरूलाई अवगत गराउने उद्देश्यसहित यो सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको बेहोरा म यहाँहरू समक्ष सम्पूर्णलाई राख्न चाहन्छु। अब म कति पनि ढिला नगरिकन यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनुको लागि यस मध्यविन्दु नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष आदरणीय व्यक्तित्व मिनबहादुर दर्लामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रो माझमा प्रमुख अतिथिको रूपमा यस नगरपालिकाका अभिभावक, तपाईँ हामी सबैका अभिभावक आदरणीय नगर प्रमुख भीमलाल अधिकारी उपस्थित हुनुहुन्छ। मैले यो कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले अतिथि आसन ग्रहणको लागि यस मध्यविन्दु नगरपालिका वडा नम्बर 14 मा आज हामीसँग मध्यविन्दु नगरपालिकाका आदरणीय उपप्रमुख पूर्णकला चौधरी उपस्थित हुनुहुन्छ। उहाँलाई मैले विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज यो छाप्राडीमा हाम्रो मध्यविन्दु नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत, यहाँको भाषामा भन्दा हाकिम साहब आदरणीय विपिन छेत्री सर उपस्थित हुनुहुन्छ। मैले उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आज हामी यो छाप्राडीमा विशेष गरी अघि मैले यहाँलाई जानकारी गराइसकेको छु, जैविक खेतीसँग सम्बन्धित र कृषि उद्यमशीलतासँग सम्बन्धित परियोजना मार्फत के कस्ता कार्यक्रम भए र के कस्ता कार्यक्रम हुन्छन् भन्ने जानकारी दिनको लागि उपस्थित भएका छौँ। मैले अब थप अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यस वडाका वडा सदस्य आदरणीय देवीराम आलेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा सदस्य नरबहादुर परियारज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य अनिसरा परियारज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कृषि विकास शाखाका प्रमुख आदरणीय अक्षय वाग्ले सर हुनुहुन्छ, मैले उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मध्यविन्दु नगरपालिका कृषि विकास शाखाबाट कर्मचारी साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँ सम्पूर्णलाई एकमुष्ट रूपमा मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले देखिरहेको छु मुकुन्द सेन टेलिभिजनबाट आदरणीय पत्रकार, नेपाल पत्रकार महासङ्घ नवलपुरका कोषाध्यक्ष असिफ गुरुङ उपस्थित हुनुहुन्छ। मैले असिफ गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय नगर प्रमुखका स्वकीय सचिव नारायण लम्सालज्यूलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले अतिथि आसन ग्रहणको लागि समाजसेवी बेगबहादुर बाकवालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, बेगबहादुर बाकवालज्यूलाई। त्यसै गरी स्थानीय खानेपानीका अध्यक्ष हुनुहुन्छ चुरा सिंह बालाघरेज्यूलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छाप्राडी टोल विकास समितिका अध्यक्ष भागीराम आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। त्यसै गरी चनौटे टोल विकास समितिका अध्यक्ष आदरणीय धनबहादुर कुवैज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। त्यसै गरी पूर्व वडा सदस्य लालमाया सुनाइज्यू यहाँ हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी टेकबहादुर बयलुज्यूलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छाप्राडी कृषक सहकारी संस्थाका अध्यक्ष।
दिलकुमारी आलेज्यूलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, दिलकुमारी आलेज्यूलाई। त्यसै गरी भेडाबारी कृषक समूहका अध्यक्ष पदमबहादुर बाह्र घरेज्यूलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखर डाँडाका आदरणीय सचिव निर्माया राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी छामबहादुर बयम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी छाप्रादी कृषक समूहकै सचिव हुनुहुन्छ नानुमाया सिंहजालीज्यू, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शनिसर्य गाहाज्यू, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। उहाँ पोखर डाँडा कृषक समूहका अध्यक्ष हुनुहुन्छ शनिसरा गाहा, उहाँलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेरबहादुर चितौरे मध्यविन्दु नगरपालिका वडा नम्बर 11 का कर्मचारी सर हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यहाँलाई मैले जानकारी गराइरहेको छु, मध्यविन्दु नगरपालिकाले विशेष गरी यो आफ्नो नगरपालिका अन्तर्गतको पहाडी क्षेत्र मध्यविन्दु नगरपालिका वडा नम्बर 14 साबिकको मैनाघाट र त्यसै गरी यो राकाचोरी क्षेत्र मिसिएर जुन क्षेत्र बनेको छ, यो 14 नम्बर वडा बनेको छ, यहाँको समग्र विकासको लागि आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्णको नेतृत्वमा विभिन्न पहलहरू भइरहेका छन्। यसै सन्दर्भमा एउटा फरक कार्यक्रम यहाँका कृषकहरूलाई कृषिमा आबद्ध बनाउने र जैविक खेती मार्फत आफ्नो जीवनस्तर सुधारको योजना सहित यो जैविक खेती परियोजना र कृषि उद्यमशीलता यो कार्यक्रम सञ्चालन गरिएको छ। यो जानकारी गराउन पाउँदा एकदमै हामी पनि हर्षित छौँ। यहाँहरूको टोलमा, यहाँहरूको गाउँमा यो कार्यक्रम आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यसै गरी यहाँका सम्पूर्ण कर्मचारी साथीहरूको पहलमा यो लागू भइरहेको छ। यसको लागि हामी सम्पूर्णलाई एकचोटि मैले जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि आदरणीय यस वडाका वडा सदस्य देवीराम आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना सार्वजनिक सुनाइ तथा हाम्रो यहाँ सामग्री वितरण हस्तान्तरण कार्यक्रमका कार्यक्रम सञ्चालक तीर्थराज डुम्रीज्यू र यस कार्यक्रमका सभा अध्यक्ष हाम्रै सहकर्मी मित्र मध्यविन्दु नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षज्यू मिनबहादुर दर्लामी मगरज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा नगरपिता हाम्रो मध्यविन्दु नगरपालिकाको विगत 14 नम्बरलाई साह्रै माया गर्नुहुने हाम्रा नगरपिता भीमलाल अधिकारीज्यू र हाम्रो महिलाको लागि सदैव लडिरहने हाम्रा नगर उपप्रमुख पूर्णकला चौधरीज्यू र मेरै सहकर्मी मित्र यसै वडाका वडा सदस्य नरबहादुर परियारज्यू र यहाँ यस कार्यक्रममा सामान वितरण गर्न आउने हाम्रा कृषिका अधिकृत अक्षय वाग्ले सर र हाम्रा पत्रकार मित्र हाम्रो सञ्जीव गुरुङ सर र हाम्रा यस टोल विकासका हाम्रा अध्यक्षज्यूहरू, सचिव, कोषाध्यक्षज्यूहरू र यहाँ हाम्रा प्रमुख उपप्रमुखका स्वकीय सचिवज्यूहरू र यहाँ पाल्नुहुने हाम्रा च्याङ्रा गैरा खानेपानीका अध्यक्ष लगायत सम्पूर्ण हाम्रा भेडाबारी टोल विकास संस्थाका अध्यक्ष, चनौते टोल विकास संस्थाका अध्यक्षज्यूहरू र हाम्रो यहाँ छाप्रादी कृषक समूहका अध्यक्ष तथा सदस्यज्यूहरू र पोखराडाँडा कृषक समूहका अध्यक्ष तथा सदस्यज्यूहरू र भेडाबारी कृषक समूहका अध्यक्ष तथा सदस्यज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण यो एकदम राम्रो कार्यक्रममा पाल्नुहुने आफ्नो अहिले मानो रोपेर मुरी फलाउने दिनमा पनि यहाँ हाम्रो नगर पिताजीहरू आउनुहुन्छ भन्ने हिसाबले तपाईँहरू जुन जजारुकताका हिसाबले यहाँ पाल्नु भएको छ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट म नमस्कार गर्न चाहन्छु। आज हामी चाहिँ एउटा एकदम गौरवमय एउटा चाहिँ राम्रो कार्यक्रममा छु। हामी भाग्यमानी छौँ। हामी 14 नम्बरका हाम्रा चाहिँ जनसमुदायहरू हामीलाई मध्यविन्दु नगरपालिकाकै एउटा नेपालकै विगत कर्णाली भन्दा जस्तै हाम्रो मध्यविन्दु नगरपालिकाको विगत वडा चाहिँ 14 नम्बर भनेर हामी चिन्ने गर्छौँ। हाम्रा बाटाघाटा, हाम्रा बिजुलीका कुराहरू, हाम्रा यहाँ बसेका हाम्रा आमा बुवा तथा दिदीबहिनीहरूलाई चाहिँ कसरी चाहिँ माथि लाने भन्ने हिसाबले चाहिँ हाम्रो नगर प्रमुख र उपप्रमुखज्यूहरू उहाँहरू निदाउनु भएको छैन। हाम्रो हाकिम साहब पनि यहाँ यो ठाउँको लागि चाहिँ निदाउनु भएको छैन। त्यसो भएको हुनाले हामीलाई यहाँ धेरै राम्रो कार्यक्रमहरू, हाम्रो बाख्रा खोर सुधार कार्यक्रमहरू र हाम्रा कुखुराको चल्लाहरूदेखि लिएर आज चाहिँ तपाईँको यत्रो लाखौँ लाखको चाहिँ सामान वितरण गर्न आउनु भएको छ। मिनी टेलरहरू र यहाँ बिउ बिजन, यहाँ हामीले परम्परागत रूपमा काम गर्दाखेरि हामी चाहिँ अलिकति पछि पऱ्यो है भन्ने हिसाबले चाहिँ उहाँहरूले हामीलाई धकल्नु आउनु भएको छ। त्यसमा पनि हामी अलिक पछि हट्न खोजेका छौँ। हाम्रा पहिला पहिला हाम्रो पुर्खाले भन्थ्यो, खोरिया फाड्न दिएन भने त हामी भोकै मर्छौँ भनेर भन्थ्यो, तर होइन रहेछ। हामीले खोरिया फाड्न बन्द गऱ्यौँ, अहिले सामुदायिक वन दर्ता पनि भइसकेको छ। खोरिया फाड्न बन्द गरिसकेपछि हाम्रै भएको हाम्रो नम्बरी जग्गामा खेतीपाती गरेर हामीले पेट पालिरहेका छौँ अहिले। त्यसरी नै अझै त्यसलाई पनि अलिक आधुनिकीकरण गरेर बाख्रा पालन कसरी गर्ने र यो जैविक मल हालेर चाहिँ कसरी गर्ने हामी चाहिँ भनेर जुन खालको चाहिँ कार्यक्रमहरू यो हाम्रो मध्यविन्दु 14मा कार्यक्रमहरू गर्न सफल भएका छौँ। उहाँहरूले जुन जागरुकताका साथ हाम्रा प्रशासकीय अधिकृत लगायत हाम्रा टिम वडाका हाम्रा नगरका सम्पूर्ण टिमले चाहिँ हाम्रो 14 नम्बरलाई चाहिँ हामीलाई चाहिँ खुट्टाबाट ल यसरी गर्नुहोस् भनेर हामीले धकल्नु खोज्नु भएको छ। हामी चाहिँ पछाडि हट्न खोजेका छौँ। त्यसो भएको हुनाले यहाँ जति पनि यहाँ आउनु भएको छ, यहाँ चाहिँ कोही उपस्थित हुनु भएको छैन, उहाँहरूलाई सम्झाउने यति राम्रो कार्यक्रम पनि हामीले किन नगर्ने त, हामी चाहिँ गर्नै पर्छ भन्ने खालको हिसाबले गयौँ भने हामी अवश्य पनि यो मध्यविन्दु नगरपालिकाको यो 14 नम्बर विगत ठाउँ पनि हामी पछि पर्ने छैन। त्यसको लागि हामीलाई हाम्रो नगर प्रमुख, उपप्रमुख र हाम्रो अधिकृतज्यूहरू, हाम्रो चाहिँ सम्पूर्ण नगरका सम्पूर्ण शुभचिन्तकज्यूहरूले 14 नम्बरलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ माथि बाटोघाटो बिजुलीको लागि चाहिँ कसरी गर्ने भनेर उहाँ चाहिँ सदैव चिन्तन मनन गर्नुभएको छ। त्यसो भएको हुनाले हामीलाई यहाँ जसरी हुन्छ 14 नम्बरको यो हाम्रो समुदायहरूलाई चाहिँ हामीले जसरी पनि अलिकति माथि उकास्नको लागि उहाँहरूलाई चाहिँ 6 महिना खाना पुग्छ भने उहाँहरूलाई चाहिँ 12 महिना खाना पुर्याउनको लागि हामीले चाहिँ बाख्राखोर बनाइदिएर हुन्छ कि पशु पक्षीतिरबाट हुन्छ कि अन्नबाली चाहिँ हामीले चाहिँ एउटा सुधारात्मक पक्षबाट चाहिँ त्यो कार्यक्रम गर्दाखेरि हुन्छ कि भनेर उहाँहरूको चाहिँ सदाभर एकदम मेहनत गर्नुभएको छ। त्यसमा चाहिँ हामीले खेर नफालौँ। हामीले चाहिँ जसरी उहाँहरूले इन्जिनियर साहबहरू आउनु भएको छ, उहाँ ट्रेनिङ लिएको सबै चाहिँ हाम्रो कृषिका हाम्रो पशुका सरहरू आउनु भएको छ, उहाँहरूले जसरी भन्नुहुन्छ त्यो हिसाबले हामीले गरेर गयो भने पक्कै पनि हामी चाहिँ एकदम सफल हुनेछौँ। यसमा चाहिँ हाम्रा आदरणीय बुवा आमाहरूले चाहिँ बुझेर अहिले यो धेरै कुराहरू चाहिँ हाम्रा प्रमुखज्यूहरू हुनुहुन्छ, उपप्रमुखज्यूहरू हुनुहुन्छ, हाम्रो अधिकृत सरहरू हुनुहुन्छ, उहाँहरूले भन्ने छ। भन्दै हाम्रा यहाँ चाहिँ अघि आउँदा पनि हाम्रो सरहरू चाहिँ धेरै धेरै दुःख पाएर हाम्रो अझै 3-4वटा ट्र्याक्टर चाहिँ तलै बाटो बाटोमै भएको छ। यसमा चाहिँ जसरी हुन्छ बाटो चाहिँ हाम्रो चाहिँ एउटा बाटो उताको पारीको यताको चाहिँ बाटोहरू यो मूल मूल बाटोहरू चाहिँ अलिअलि यो हिलोबाट बर्खाबाट चाहिँ हामीले कसरी बचाउन सकिन्छ, त्यसमा चाहिँ हाम्रो आज चाहिँ जिम्मेवार व्यक्तिहरू आउनुभएको हुनाले म ध्यान आकर्षण र सल्लाह सुझावहरू कसरी हो उहाँहरूले अहिले दिनुहुन्छ। आमा बुवाहरू ध्यान दिएर सुन्नुहोला। हाम्रो बाटो कोही ठाउँमा हाम्रो बिजुली पोल गएको छैन, कोही तार गएको छैन, लठालिङ्गै छ विद्युतको विषयमा। यो डाँडा डाँडा त आएको छ, तर यो कुना कुनामा विद्युत पनि पुगेको छैन। हाम्रो खानेपानी त्यस्तै अस्तव्यस्त छ। अब कोही कोही टोलमा पानी झरेको छ, कोही टोलमा झरेको छैन। हाम्रो नगरबाट चाहिँ अलिकति हाम्रो प्रदेशबाट पनि यहाँ कार्यक्रम भइरहेको छ, त्यो आउँदैछ।
त्यस मानेमा चाहिँ अहिले हाम्रा अध्यक्षज्यू लगायत हाम्रा प्रमुख उपप्रमुख छर्लङ्ग पार्नुहुनेछ भन्दै यहाँ उपस्थित हुनुभएका हाम्रा त्यस्तो बाटोबाट पनि लड्दै पढ्दै आउनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूलाई र हाम्रा आमा बुवाहरू यहाँ जति पनि यो यस्तो मानो रोपेर मुरी फलाउने दिनमा पनि तपाईँहरूले टाइम दिएर आउनु भएकोमा सबैलाई स्वागत स्वागत भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय वडा सदस्यज्यूलाई। उहाँले आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। खास गरी उहाँले स्वागतसँगै आफ्ना समस्याहरू पनि राख्नु भएको छ। पक्कै पनि नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय सहितको टोली यहाँ हुनुहुन्छ, उहाँहरूले सम्बोधन गर्नु नै हुनेछ। अब हामी यो कार्यक्रममा सम्पूर्ण ज्ञात अज्ञात सहित राष्ट्रगीतलाई हामीले स्मरण गऱ्यौँ र अगाडि बढ्ने अनुमति चाहन्छु। मैले अब यो हाम्रो कार्यक्रम सार्वजनिक सुनवाई सँगसँगै यो सामग्री हस्तान्तरण पनि कार्यक्रम रहेको हुँदा हामीले यहाँ लाभग्राही मध्ये एकजनालाई यो सामग्री हस्तान्तरण गरेर यो कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। मैले आदरणीय नगर प्रमुखज्यूलाई यो विभिन्न सामग्रीहरू जुन हामीले यहाँका कृषकहरूलाई हस्तान्तरण गर्नेछौँ त्यसमध्येका केही सामग्रीहरू हस्तान्तरण गरिदिनुको लागि मैले आदरणीय नगर प्रमुखज्यूलाई, त्यसै गरी उपप्रमुखज्यू लगायत सम्पूर्ण टोलीलाई अनुरोध गर्न चाहन्छु। यो उद्घाटन सोही अनुसार हुनेछ। मैले प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गरेँ र लिनको लागि एकजना एउटा कृषक समूहको अध्यक्ष को हुनुहुन्छ? कृषक समूहको अध्यक्ष एकजना आउनुहोस् त। हजुर अगाडि आउनुहोला, उहाँले हस्तान्तरण गर्नुहुनेछ र हामी सोही अनुसार उद्घाटन गर्नेछौँ। सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो प्रयोग गरेर हामीले यो छाप्रादी लगायतका क्षेत्रमा उत्पादन गर्नेछौँ। हामी रासायनिक मलको प्रयोगले हाम्रो कृषि उत्पादनमा ह्रास भइरहेको छ, त्यसलाई अब ह्रास कम गर्नेतर्फ हामी केन्द्रित हुनेछौँ भनेर नगरपालिकाले एउटा कार्यक्रम यो पाइलट प्रोग्रामको रूपमा यो 14 नम्बरबाट सुरु गरेको छ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा र यो कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी यहाँहरूलाई यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना मार्फत यस मध्यविन्दु नगरपालिकामा के कस्ता कार्यक्रम सञ्चालन हुँदैछ, यहाँहरू 14 नम्बरका स्थानीय बासिन्दाहरूले के के लाभग्राही हुनुहुनेछ, के के प्राप्त गर्नुहुनेछ, के कति बजेट छ, के कति खर्च हुन्छ, यो सबै कुरा प्रस्तुतिको लागि हाम्रो यस नगरपालिकाका आदरणीय कृषि शाखाका प्रमुख अक्षय वाग्ले सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्न चाहन्छु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश र मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना मध्यविन्दु नगरपालिकाको वडा नम्बर 14 विशेष गरी जैविक खेतीको लागि चाहिँ हामीले यसलाई क्षेत्र निर्धारण गरेर कार्यक्रमहरू अगाडि बढाएका थियौँ र यसको जुन उपज हुन्छ यो उपजलाई चाहिँ बजारीकरणको लागि दुईवटा केन्द्र बनाएर अगाडि बढाउने उद्देश्यसहित अरुणखोलाको वडा नम्बर 10 को अरुणखोला र मध्यविन्दु 7 को चोरबारामा दुईवटा बिक्री कक्ष सञ्चालन गर्ने योजनासहित हामीले यस परियोजनाको प्रस्ताव पेश गरेका थियौँ र परियोजना स्वीकृत भए पश्चात हाम्रो दुईवटा क्षेत्रमा जुन हाम्रो मध्यविन्दु नगरपालिकाको वडा नम्बर 7 मा जुन पुरानो भवन थियो हाम्रो सङ्कलन केन्द्रको, त्यही भवनलाई चाहिँ कृषि उपज सङ्कलन तथा बिक्री केन्द्रको रूपमा विकास गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढाइसकेका छौँ भने मध्यविन्दु नगरपालिकाको वडा नम्बर 10 अरुणखोलामा स्थानीय बिक्री कक्षको लागि दुईवटा सटर सहितको बिक्री कक्ष तयार भइसकेको छ र त्यसलाई फर्निसिङ गर्ने काम पनि सम्पन्न भइसकेको छ। अब यो जैविक खेती परियोजना, जैविक खेती आफैमा अलिकति सहज नभएको महसुस सबैजनाले गर्न सकिन्छ। किन गर्न सकिन्छ त भन्दा यसलाई प्रमाणित गर्नु एकदमै जरुरी छ। तपाईँले अथवा मैले मेरो उत्पादन जैविक हो भन्दैमा जैविक प्रमाणीकरण भएको मानिँदैन। यसलाई कुनै पनि एउटा तेस्रो पक्षले तपाईँको प्रमाणित गर्नुपर्ने आजभन्दा 4-5 वर्ष अगाडिसम्म यो अनिवार्य थियो भने आइफोम भन्ने एउटा संस्था छ जुन अन्तर्राष्ट्रिय संस्था छ यो अर्ग्यानिक जैविक खेतीसँग सम्बन्धित, उसले एउटा पिजिएस गुणस्तरीय सुनिश्चितता निर्धारण प्रणाली लागू गरिसके पश्चात यो जुन समुदाय छ यो समुदायलाई चाहिँ यो तेस्रो वर्गले प्रमाणित गर्ने जुन विधि छ यो विधि चाहिँ खर्चिलो र झन्झटिलो भयो।
त्यो भएको कारणले गर्दाखेरिमा स्थानीय उत्पादनहरूलाई जैविक प्रमाणीकरण कसरी गर्न सक्ने, सहज कसरी बनाउने भन्ने उद्देश्यले चाहिँ यो पिजिएस भन्ने चिज चाहिँ उहाँहरूले अभ्यासमा चाहिँ ल्याउनु भयो। यो अभ्यास विशेष गरी इन्डोनेसिया र भारतमा अहिले व्यापक रूपमा अगाडि बढेको छ। नेपालमा पनि दोलखाको जिरी भन्ने ठाउँमा आलुको लागि चाहिँ यो पिजिएसको विधिबाट जैविक प्रमाणीकरण गर्ने विधि चाहिँ सुरुवात भएको थियो। यही सुरुवातको क्रममा मध्यविन्दु नगरपालिकाको 14 को छाप्राडी क्षेत्रमा एन्स्याप भन्ने एउटा संस्था थियो। त्यो संस्थाले चाहिँ अलिकति जैविक खेती गर्नको लागि प्रोत्साहन गरिरहेको र उहाँहरूसँग यो पिजिएससँग सम्बन्धित दक्षता भएको भन्ने जानकारी पाए पश्चात हामीले उहाँहरूसँग सहकार्य गरेर यो पिजिएसको मापदण्ड निर्धारण गर्नको लागि यही समिति, हाम्रो 17 जनाको एउटा समिति तल गएर जैविक खेती सम्बन्धी अभिमुखीकरण तथा आफ्नो मापदण्ड निर्धारण गरेर सकेको थियो। अब यो जैविक खेतीको मापदण्ड हामीले यो कृषक डायरी जुन हामीले पहिला पनि प्रदान गरेका थियौँ र यो प्रदान गरेको कृषक डायरीको पछाडिपट्टिको पानामा चाहिँ हामीले यहाँ राखेका छौँ। यो मापदण्डमा खेती गरेको आधारमा तपाईँहरूकै समूहको अनुगमन तथा निरीक्षण टोलीले चाहिँ अनुगमन तथा निरीक्षण गर्छ र यो निरीक्षण गरेको टोलीले चाहिँ यो जैविकको लायक छ भनेर प्रमाणीकरण गरिसकेपछि नगर स्तरीय एउटा समितिले तपाईँहरूलाई लोगो दिन्छ। त्यो लोगो दिइसकेपछि तपाईँले हामी पिजिएसबाट प्रमाणित अर्ग्यानिक हो भनेर चाहिँ तपाईँहरूले बजारमा बेच्न पाउनुहुन्छ र तपाईँहरूलाई चाहिँ आफ्नो बजारमा लैजाने मध्यविन्दु 14 को जुन उत्पादन छ त्यो उत्पादनलाई चाहिँ जैविक उत्पादनको रूपमा बजारमा लैजान सकिने अवस्था रहन्छ भन्ने ध्येयसहित हामीले यस कार्यक्रम सञ्चालन गरेका थियौँ। यस कार्यक्रमको कुल बजेट, यो जुन कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना छ, यो कार्यक्रमको कुल बजेट 1 करोड रुपियाँ बराबरको रहेको थियो, जसमध्ये 70 लाख मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र 30 लाख रुपियाँ मध्यविन्दु नगरपालिकाबाट विनियोजन भई विभिन्न कार्यक्रमहरूका लागि खर्च भएको छ। यस कार्यक्रममा यस वडामा भएको प्रथम कार्यक्रम भनेको हामीले जैविक खेतीको तालिम जुन सुरुमा अभिमुखीकरण तालिम हुन्छ, त्यो अभिमुखीकरण तालिम सञ्चालन गरेका थियौँ भने दोस्रो भनेको तपाईँहरूकै समुदायको अध्ययनको लागि भनेर अनफार्म ट्रेनिङको रूपमा चाहिँ जहाँ जैविक खेती अब अभ्यास भइराखेको छ त्यही जैविक खेती अभ्यास भइराखेको ठाउँमा गएर हेर्ने र सिक्ने भनेर यहाँको टिम चितवन र सिन्धुलीभन्दा बनेपा गएर चाहिँ त्यहाँको पिजिएस प्र्याक्टिस भइराखेको ठाउँमा चाहिँ उहाँहरूले अध्ययन गरेर आउनुभयो र त्यसपछि पनि दुईवटा लगातार ट्रेनिङहरू चाहिँ तपाईँहरूलाई चाहिँ सञ्चालन भएको छ। अब त्यसपछि हामीसँग भएको अर्को भनेको बिक्री कक्ष निर्माण हो। अब यसमा टोटल लागत भनेको मध्यविन्दु नगरपालिकाबाट जुन 30 लाख विनियोजन भएको छ, 30 लाख विनियोजन मध्ये 19,94,000 रुपियाँ चाहिँ हाम्रो खर्च भइसकेको छ भने यसको वित्तीय प्रगति भनेको 66.49% हो। यसमा हामीसँग एकजना योजना सहजकर्ता हुनुहुन्छ। योजना सहजकर्ताको तलब हाम्रो मध्यविन्दु नगरपालिकाको कृषि विकास शाखामा माटो परीक्षणको लागि ल्याबोरेटरीको लागि उपकरण खरिद गर्ने र यो सार्वजनिक सुनवाई तथा जैविक खेती मापदण्ड गर्ने गरी चाहिँ हामीसँग 5वटा शीर्षकमा मध्यविन्दु नगरपालिकाको तर्फबाट बजेट थियो भने बाँकी बजेट भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट थियो। यसमा 3वटा मुख्य कम्पोनेन्टहरूमध्ये एउटा मुख्य कम्पोनेन्ट भनेको कृषि उद्यमशीलता कक्ष निर्माण गर्ने हो। कृषि उद्यमशीलता कक्ष हाम्रो मध्यविन्दु नगरपालिकाद्वारा निर्माण भएको कृषि लाइब्रेरी भवनमा कृषि उद्यमशीलता कक्ष भनेर हामीले निर्माण गरिसकेका छौँ। त्यसमा चाहिने कम्प्युटर, त्यसमा चाहिने फर्निसिङहरूका कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ भने यसको लागि यहाँबाट उत्पादित भएको बेसार अदुवालाई प्रशोधन तथा बजारीकरण गर्ने र प्याकिङ गर्ने उद्देश्यले मध्यविन्दु नगरपालिकाको 7 नम्बर वडामा जुन पुरानो कृषि उपज सङ्कलन केन्द्रको भवन थियो त्यसमा कृषि उपज प्रशोधन केन्द्रको रूपमा स्थापना गर्नको लागि एउटा पाउडर मेकिङ युनिट भन्नाले त्यसमा एउटा धुलो पार्ने र सुकाउने जुन मेसिन हुन्छ, धुलो पार्ने र सुकाउने मेसिन चाहिँ खरिद भइसकेको छ, प्रक्रिया अगाडि बढिसकेको छ भने अब उत्पादित वस्तुहरूलाई, यहाँको उत्पादित वस्तुलाई हामीले तुरन्त ताजा अवस्थामा बेच्न सकेनौँ भने अचार बनाएर अथवा त्यसलाई केही भाँडोमा प्रिजर्भ गरेर कुनै विधिले हामीले त्यसलाई फर्दर पछि पनि बेच्न सक्ने रहेछौँ भने त्यो बेच्नको लागि पनि हामीसँग यो अचार बनाउने मेसिन पनि त्यहाँ आइसकेको छ।
र हामीसँग यसलाई प्याकेजिङ गर्नको लागि प्याकेजिङ मेसिन र त्यसलाई प्याकेजिङ गर्नको लागि बट्टाहरू चाहिने हुन्छ, त्यो बट्टाहरू पनि हामीसँग आइसकेको छ। अब बाली संरक्षणसँग सम्बन्धित सामान खरिद भन्ने कुरा चाहिँ छ। यो हामीले अघि हस्तान्तरण गरेको सामान र यो बाली संरक्षणसँग सम्बन्धित सामग्रीहरू यसमा पनि हाम्रो चाहिँ हामीले समावेश गरेका छौँ। यसमा समावेश गरेको जुन बाली संरक्षणसँग सम्बन्धित सामानहरू छ, यसमा विशेष गरी ट्र्याप, इयमजोल र यो जैविक वनस्पति बनाउनको लागि ड्रम र हामीले बिरुवा निरोगी बनाउनको लागि चाहिँ एउटा सिड ट्रे हुन्छ, हामीले बिरुवा राख्नको लागि ट्रेमा जमाउनु पर्ने हुन्छ ट्रे, त्यसपछि एउटा कोकोपिट लगायत विभिन्न सामग्रीहरू चाहिँ हामीले हस्तान्तरण गर्ने गरिसकेका छौँ र यसलाई फेरि हामी हस्तान्तरणको कार्यक्रम तल गइसकेर पनि जोड्नेछौँ। त्यसपछि हाम्रो प्लास्टिक टनेल निर्माण भन्ने छ। यो हामीले टनेल निर्माणलाई चाहिँ एउटा पूर्ण प्याकेज, एउटा टनेलमा खेती वर्षैभरि खेती गर्नको लागि आवश्यक पर्ने के के सामग्रीहरू आवश्यक पर्छ, हामीलाई पानीको सञ्चय गर्नको लागि एउटा ड्रम आवश्यक पर्ने हुन्छ। हाम्रोमा अलिकति पानीको समस्या भएको कारणले गर्दा एउटा 1000 लिटरको ड्रम, त्यसपछिबाट हामीसँग जुन टनेलको संरचना बनाउने संरचनाहरू 10वटा झरिसकेका छन् भने त्यही टनेल जसकोमा छ उहाँलाई नै त्यो टनेलभित्र जोत्ने र आफ्नो भएका अन्य बारीहरू पनि जोत्नको लागि भनेर 10वटा मिनी टिलर चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ। अब सँगसँगै हामीले यहाँ चाहिँ तालिम, जैविक खेतीको तालिम भयो र तल्लोपट्टि पनि हामीले उन्नत खेती प्रविधि सम्बन्धी 15वटा तालिम विभिन्न वडाका वडाबाट आउनुभएका कृषक प्रतिनिधिहरूलाई समावेश गरेर अगाडि बढाइसकेका छौँ भने अब यसको प्रचार प्रसार तथा बजारीकरणमा केही क्षेत्रमा काम भएको छ भने यसमा बजेट नै प्रयोग हुने गरी चाहिँ खर्च नभएको कुरा पनि जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त 70 लाख मध्ये 48,89,000 अर्थात् लगभग 49 लाख खर्च भएको छ भने यसको खर्चको प्रतिशत भनेको लगभग 70%, 69.99% रहेको छ। यसको मुख्य उद्देश्य, यस कार्यक्रमको मुख्य उद्देश्य अघि पनि वडा सदस्यजीले भन्नुभएको थियो, यो कर्णाली हो भन्ने खालको कुरा गर्नुभएको थियो। तपाईँहरूले कर्णालीको रूपमा चिन्नुहुन्छ भने हामीले चाहिँ सम्भावनै सम्भावना भएको क्षेत्रको रूपमा देख्छौँ। किन देख्छौँ भन्दा तल जति बेला साग सकिन्छ, माथि यहाँ जति बेला पनि साग हुन्छ। जति बेला तपाईँको आलु तल सकेर 100 रुपियाँ 150 रुपियाँ हुन्छ, त्यति बेला हाम्रोमा मजाले आलु लागिरहेको हुन्छ। हामीले सम्भावनाको पहिचान गर्न सक्यौँ र त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामीसँग सम्भावनाहरू छन्। हामीले यसलाई कर्णालीको रूपमा मान्नु पर्दैन, अवसरको क्षेत्रको रूपमा मान्न सकिन्छ भन्ने तपाईँहरूलाई पनि भावना जागोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। र हामीले पटक पटक तालिममा आउँदाखेरिमा यहाँ सम्भावना धेरै छ, तपाईँहरूले त्यो सम्भावनामा काम गरिदिनु भयो भने हाम्रो जीविकोपार्जनको लागि हामीले धेरै दुःख गर्नु पर्दैन, हामीले हाम्रै खेतबारीबाट हाम्रो जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुराहरू हामीले जानकारी गराइराखेका छौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य यस क्षेत्रमा जैविक खेती परियोजना लागू गर्नुको मुख्य उद्देश्य पनि त्यही नै हो। सँगसँगै अलिकति कृषि पर्यटनको लागि पनि जैविक खेती भएको क्षेत्रहरूमा कृषि पर्यटनको पनि सम्भावना रहने गर्छ। त्यो भएको कारणले गर्दाखेरिमा हामीले यसलाई अर्ग्यानिक क्षेत्रको रूपमा बढाउन सक्यौँ भने यस क्षेत्रमा कृषि पर्यटनलाई पनि आकर्षण गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यस कार्यक्रमको टोटल खर्च भनेको हाम्रो 1 करोड 70 लाख रुपियाँ, 1 करोड विनियोजित पैसामा जुन 30% पैसा थियो त्यो पैसा मध्यविन्दु नगरपालिकाको खण्डबाट भएकोमा 19,94,000 लगभग 66% पैसा चाहिँ खर्च भएको छ भने जुन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त 70 लाखमा चाहिँ 48,89,000 लगभग 69.99%, 70% भनौँ, यति पैसा चाहिँ खर्च भइसकेको छ। र केही पैसाहरू हामीले खर्च गर्नको लागि चाहिँ हामीसँग जुन एउटा उद्यमशीलता कक्ष बन्ने भन्ने कुरा थियो, त्यो उद्यमशीलता कक्ष चाहिँ हामीसँग अलिक पछिल्लो समय बनेको कारणले गर्दाखेरिमा त्यसमा चाहिँ हामीले खर्च गर्न सकेनौँ भने अर्को भनेको यो पिजिएस प्रचार प्रसार गर्ने पैसा चाहिँ अलिकति बाँकी रहेको कुरा चाहिँ जानकारी गराउन चाहन्छु। यद्यपि यो पैसालाई अर्को आर्थिक वर्षमा क्यारी ओभर गर्न नसक्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यस परियोजनालाई मध्यविन्दु नगरपालिकाले आर्थिक वर्ष 82-83 को लागि पनि हामीले 10 लाख रुपियाँ विनियोजन गरेर यस कार्यक्रमलाई चाहिँ निरन्तरता दिने चाहिँ हामीले जमर्को चाहिँ गरेका छौँ।
यति कुरा चाहिँ जानकारी गराउँदै केही प्रश्न अथवा जिज्ञासा भएमा फेरि पनि तपाईँहरूसँग म जोडिनेछु भन्दै मेरो यहाँ प्रतिवेदन यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय अक्षय वाग्ले सरलाई। उहाँले यस मध्यविन्दु नगरपालिकामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, त्यसै गरी यहाँको मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित यो परियोजना र यसबाट कुल बजेट 1 करोड, 1 करोड मध्ये 70 लाख गण्डकी प्रदेश सरकारको, 30 लाख रुपियाँ मध्यविन्दु नगरपालिकाको र त्यसबाट के के काम भयो भन्ने यहाँलाई जानकारी गराइसक्नु भएको छ। यसको लागि मैले अक्षय सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले अब यहाँहरू उपस्थित कसैलाई यो कार्यक्रमको बारेमा, यो विषयमा केही जान्न मन छ, केही थप सोध्न मन छ भने सोध्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँलाई बोल्ने समय दिन्छु, त्यसपछि बल्ल हाम्रो मेयर साहबहरू बोल्नुहुनेछ। यहाँहरूलाई केही प्रश्नहरू, केही जिज्ञासाहरू, अघि सरले भनेको कुरामा अझै जान्न मन लागेको, अझै सोध्न मन लागेको त्यस्तो छ भने केवल हामी मात्रै बोल्ने होइन, यहाँका 14 नम्बरका स्थानीय बासिन्दाहरू पनि सुन्ने, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूका कुराहरू बुझ्नको लागि भनेर आदरणीय नगर प्रमुख, उपप्रमुख र हाकिम साहब आउनु भएको छ। यहाँहरूलाई पनि केही लागेको छ, यहाँहरूलाई पनि केही सोध्न मन लागेको छ भने यहाँहरूलाई समय प्रदान गर्छु। यहाँहरूलाई छ भने हात उठाउनको लागि अनुरोध गरेँ। मध्यविन्दु नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्यमशीलता तथा जैविक खेती परियोजना सार्वजनिक सुनुवाई कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, वार्ड नम्बर 14 को वार्ड अध्यक्षज्यू, प्रमुख अतिथि तपाईँ हाम्रो अभिभावक श्रद्धेय नगर प्रमुखज्यू, त्यसै गरी विशिष्ट अतिथि श्रद्धेय नगर उपप्रमुखज्यू, वार्ड नम्बर 14 का सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो कृषि शाखा, पशु शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अघि कृषि शाखाबाट सबै विषयहरू प्रस्तुत गरिसक्नु भएको चाहिँ छ। हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम हामी परियोजना 3 पटक छनौट हुने सन्दर्भमा हामी 14 नम्बरमा जैविक खेती प्रवर्धन गर्ने भनेर हामीले छनौट गरेका छौँ। अघि भनिसक्नु भएको चाहिँ छ, साँच्चै हामी कर्णाली जस्तै हो कि भनेर भनिरहने सन्दर्भमा सरले भनिसक्नु भएको चाहिँ छ, यो दूरदराज होइन हजुर, यो त एकदम सम्भावना र अवसर बोकेको ठाउँ चाहिँ हो। नगरपालिका यो सम्भावनालाई अझै उजागर गर्नको निम्ति अगाडि बढिरहेको चाहिँ छ। हामी अनवरत रूपमा यहाँको समृद्धि र विकासको निम्ति सधैँभरि अगाडि बढिरहेका छौँ भन्ने विषयहरू पनि राखिसक्नु भएको चाहिँ छ। सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ हामीले नगरपालिकाले हाम्रो प्राथमिकताको क्षेत्र कृषि, पशु, शिक्षा, स्वास्थ्य, खेलकुद, खानेपानी, सरसफाइ, पूर्वाधार विकास लगायतका प्राथमिकता क्षेत्रहरूमध्ये कृषिलाई पनि उत्तिकै ध्यान दिएर सोही बमोजिम हामीले नीति कार्यक्रम र बजेटहरू हामीले यस आर्थिक वर्षमा पनि हामीले तर्जुमा गरेका छौँ। श्रद्धेय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू र यसै वडाका वार्ड अध्यक्षज्यू सहित सम्पूर्ण यहाँ हामी उपस्थित भएका छौँ र नगरपालिकाले गर्ने सन्दर्भमा हामी कर्मचारीहरूको तर्फबाट विकास गर्ने सन्दर्भमा, कृषिलाई अझै प्रवर्धन गर्ने सन्दर्भमा हामीले निर्माण गरेका नीति कार्यक्रमहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नको निम्ति प्रमुख प्रशासकीय अधिकृत सहितको सम्पूर्ण कर्मचारी टिम पूर्ण रूपमा प्रतिबद्ध छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यहाँहरूको उपस्थितिको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो हाम्रो सामग्रीहरू पनि वितरण कार्यक्रम रहेको छ। यो सामग्रीहरू यहाँहरूले सही तरिकाले उपयोग गर्नुहुनेछ र सोही बमोजिम यहाँहरूको उत्पादकत्व र उत्पादकत्व अभिवृद्धि हुने चाहिँ छ र यहाँहरूको आर्थिक अवस्था अझै अभिवृद्धि हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय विपिन सरलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। यो मध्यविन्दु नगरपालिकाको आयोजनामा हामी सार्वजनिक सुनवाई कार्यक्रममा जुटिरहेका छौँ र अब म आफ्नो शुभकामना मन्तव्यको लागि यस मध्यविन्दु नगरपालिकाका आदरणीय उपप्रमुख पूर्णकला चौधरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तीर्थलाई। आज हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश तथा मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना तथा सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्ष यसै मध्यविन्दु नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षज्यू, कार्यक्रममा उपस्थित कार्यक्रमका प्रमुख अतिथि मध्यविन्दु नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व भीमलाल अधिकारीज्यू, कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृतज्यू, जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख र प्रतिनिधिज्यू, टोल विकास समितिका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष, महिला विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो मिडियाका भाइहरू पनि पाल्नुभएको छ र हाम्रो कृषि र पशु शाखाका कर्मचारी साथीहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र आज मध्यविन्दु नगरपालिकाले यो मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयबाट नौ प्रवर्धन कार्यक्रम मार्फत चाहिँ हामीले विभिन्न चरणमा यो कार्यक्रम आयोजना गर्दै गर्दा आज विभिन्न सामग्रीहरू वितरण सहित हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम पनि रहेको छ र मैले एकदमै खुसी व्यक्त गर्न पनि चाहन्छु। यो खेतीपाती गर्ने मानो रोपेर मुरी उब्जाउने दिनमा पनि हजुरहरूको महत्त्वपूर्ण सहभागिता रहेको छ। यसको लागि मैले हजुरहरूलाई धन्यवाद आभार प्रकट गर्न पनि चाहन्छु। र आज यो विशेष दिनमा हामीले सकेसम्म हाम्रो कृषि पेसामा आबद्ध कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कृषि पेसासँग हजुरहरू जति पनि आबद्ध हुनुहुन्छ, जैविक कृषि पेसालाई अपनाएर हजुरहरूले हामीले दिएको कार्यक्रम मार्फत हजुरले जति पनि सिकाइहरू सिक्नुभएको छ त्यसलाई सफल बनाउनको लागि, आफ्नो कृषि पेसालाई अगाडि बढाउनको लागि हामीले जुन ट्रेनिङ दिएका छौँ, जुन कार्यक्रमहरू दिएका छौँ, त्यसलाई चाहिँ हजुरहरूले सहज रूपले चाहिँ बुझेर हजुरहरूले आफ्नो जीवनलाई चाहिँ एउटा जीविकोपार्जनसँगै चाहिँ कसरी कृषि पेसालाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले हजुरहरू कम्तीमा पनि बुझेर यो पेसालाई अगाडि बढाउन सकियो भने पक्कै पनि हजुरहरू पनि एउटा जीविकोपार्जन सँगसँगै चाहिँ कृषि पेसालाई सफल बनाउन सक्नुहुनेछ। र यो भौगोलिक हिसाबले विकटता भएको ठाउँमा हामी सबैजनाले भनिसकेका छौँ, सम्भावना धेरै छ, यहाँ धेरै कुराको अभाव अझै पनि छ। हामी सबै जनप्रतिनिधि कर्मचारी लागेर चाहिँ यहाँ धेरै विकटता भएको यो ठाउँमा चाहिँ धेरै अझै पनि धेरै कुराहरूको अभाव भइरहेको छ। हामीले त्यसलाई परिपूर्ति गर्नको लागि जनप्रतिनिधि कर्मचारी सबैजना दिनरात खटी पनि रहेका छौँ। सम्भव भएसम्म हामीले काम गर्ने प्रयास पनि गरेका छौँ र हाम्रो मध्यविन्दु नगरपालिकाको 15वटा वडा मध्येमा चाहिँ यो 14 नम्बर वडा चाहिँ भौगोलिक हिसाबले सबै कुराले चाहिँ अलि पिछडिएको वडा भएकै कारणले हामीले अलिकता यो वडालाई चाहिँ साँच्चै नै हामीले उकास्नको लागि हजुरहरू सम्पूर्णको जीवनलाई चाहिँ साँच्चै कसरी अगाडि बढाउन सकिन्छ, यो वडालाई कसरी साँच्चै हामीले समृद्ध बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामी सबैजना लागि पनि रहेका छौँ। सरसर्ती हेर्दाखेरि हामीले हरेक टोल टोलमा गएर मध्यविन्दु नगरपालिका वडा नम्बर 14 को कहिले छाप्रादी, कहिले हामीले द्वारीतिर गएर विभिन्न यस्ता कार्यक्रमहरू आयोजना गर्दै पनि आएका छौँ। हजुरहरू सम्पूर्णले बुझ्नु पनि भएको छ। हजुरहरूको धेरै समस्याहरू छन्, त्यसमा सबै कुरा हामीले परिपूर्ति गर्न सकेको अवस्था त छैन, तर कसरी हुन्छ हजुरहरूको समस्यामाथि हामीले बुझेर चाहिँ कसरी समाधान गर्न सकिन्छ, हामीसँग जति स्रोत साधनहरू छन् अरू वडामा भन्दा यो वडामा अलि बढी खर्च गरेर हुन्छ कि कसरी हुन्छ, कार्यक्रमहरू ल्याएर हुन्छ, हामीले चाहिँ प्रयत्न गरेकै छौँ। यो कुरा हजुरहरूले पनि बुझ्नुभएकै छ भन्ने पनि हामीले महसुस गरेका छौँ। फेरि पनि मैले सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी अग्रज आमा बाबाहरूलाई हजुरहरूको साथमा मध्यविन्दु नगरपालिका सम्पूर्ण परिवार छ। हजुरहरूको समस्यामाथि हामी सदैव चिन्तित छौँ। आगामी दिनमा फेरि पनि काम गर्ने सन्दर्भमा होस्, हजुरहरूको विभिन्न समस्याहरूको सन्दर्भमा होस्, हामी जनप्रतिनिधि सदैव चिन्तित छौँ र काम गर्ने प्रयासरत हामीले गरि नै रहेका छौँ। हजुरहरूले हामीसँग त्यस्ता विभिन्न समस्याहरूलाई चाहिँ ल्याउनु पनि हुनेछ। हामीले सकेसम्म ती समस्याहरूलाई समाधान गर्ने प्रयास पनि गर्नेछौँ। आगामी दिनमा फेरि पनि मध्यविन्दु नगरपालिका वडा नम्बर 14 को लागि हामी जनप्रतिनिधि कर्मचारी सम्पूर्ण लागेर खटेर हजुरहरूलाई साँच्चै नै विभिन्न समस्यामाथिमा चाहिँ के गरिदिन सकिन्छ, अगाडि हजुरलाई बढाउनको लागि हामी सदैव हजुरहरूको साथ र हामीले सहयोग पनि गर्ने प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र फेरि पनि मध्यविन्दु नगरपालिकाको यो विकट क्षेत्रमा आएर हामी मध्यविन्दु नगरपालिकाको नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो विभिन्न शाखाका कर्मचारी साथीहरू सबैजना माथि 14मा जाने भन्दाखेरि हाम्रो त्यता तलतिरको वडाहरूमा चाहिँ हामी अलि धेरै कार्यक्रमहरूमा गइरहेको पनि अवस्था हुन्छ। तर हामी माथि यो भौगोलिक हिसाबले गर्दाखेरि अलि विकट ठाउँ भएको कारणले गर्दाखेरि पनि हामी आइराख्ने अवस्था बन्दैन र पनि कार्यक्रम हुँदाखेरि हामी सबैजना गएर कम्तीमा हजुरहरूसँग देखभेट हुन्छ, धेरै समस्याहरूमाथि छलफल गर्न बुझ्न पनि हामीले पाउँछौँ भन्ने उद्देश्यले हामी यस्तो कार्यक्रम आयोजना हुँदाखेरि सकेसम्म माथि हामी जानुपर्छ, हाम्रा नागरिकहरूसँग भेटघाट हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी सबैजना आउने प्रयास पनि गरेकै छौँ र हामी सकेसम्म आइ पनि रहेका छौँ। फेरि पनि मध्यविन्दु नगरपालिका हजुरहरूको विभिन्न समस्यामाथि चिन्तित छौँ। हजुरहरूको सदैव हामी सहयोग गर्ने हामीले प्रतिबद्धता पनि जाहेर गरेकै छौँ। काम गर्ने सन्दर्भमा विभिन्न बाधा अडचनहरू छँदैछन् र पनि हामी सबैजना प्रयासरत छौँ। र फेरि पनि मुख्यमन्त्री मन्त्री परिषदको यो कार्यक्रम हामीले सकेसम्म कसरी हुन्छ सफल बनाउनको लागि आज हामी सरहरू बिहानैदेखि 1 बजेको समयमा नै माथि चढ्नु भएको थियो। गाडी त्यहाँ आउँदा आउँदै बाटो चिप्लो भएको कारणले गर्दा निकै दुःख पनि पाउनु भएको छ हाम्रो शाखा प्रमुखज्यूहरूले। त्यो बावजुद पनि हामी दुःख नमानिकन यहाँसम्म आएका छौँ। हजुरहरूको यो कार्यक्रम सफल बनाउनको लागि, यो कार्यक्रम सफल पश्चात हजुरहरू सबैजना चाहिँ यो जैविक खेतीसँग जोडिएर आफ्नो जीवन जीविकोपार्जन चलाउनको लागि हजुरहरू पनि लाग्नुहुनेछ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र फेरि पनि आज जति पनि हजुरहरूले सामग्री पाउनुहुन्छ त्यसलाई सही सदुपयोग गरेर प्रयोगमा ल्याएर चाहिँ यो जैविक खेतीलाई सफल बनाउनको लागि हजुरहरूकै महत्त्वपूर्ण हात रहन्छ। यसको लागि हजुरहरू नलागेसम्म हामीले यो कार्यक्रम सफल बनाउन पनि सक्दैनौँ। लगभग यो कार्यक्रम सफल पनि भइसकेको छ। हजुरहरूले प्रयास गर्नुभयो भने पक्कै पनि हजुरहरूको जीविकोपार्जनसँगै यो कार्यक्रम सफल हुनेछ भन्ने पनि मैले आशा लिएको छु। फेरि पनि उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो उपस्थितिको लागि मध्यविन्दु नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सम्पूर्णलाई यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय नगर उपप्रमुखज्यूलाई। स्वाभाविक रूपमा मध्यविन्दु नगरपालिकाको वडा नम्बर 14 जो राकाचुली र मैनाघाट क्षेत्रमा रहेको छ, सोही अनुसार नगरपालिकाले आफ्नो प्राथमिकतामा राखेर यहाँ विकास निर्माण सँगसँगै विभिन्न अवसरहरूको सिर्जना गर्ने कार्य गर्दै आएको छ। यसै सन्दर्भमा यो जैविक खेतीसँग सम्बन्धित कार्यक्रम पनि यहाँ सञ्चालन गरिएको बेहोरा जानकारी गराएर गइसक्नु भएको छ। अब हामी यस कार्यक्रमका प्रमुख अतिथि मध्यविन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीज्यूको आफ्नो भनाइहरू, शुभकामना मन्तव्यहरू सुन्नेछौँ। मैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई हल्ला नगरिकन आनन्दसँग बसेर सुनिदिनु हुनको लागि अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि यस मध्यविन्दु नगरपालिकाका आदरणीय नगर प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि भीमलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक तीर्थ डुङ्गरजी। मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना सार्वजनिक सुनवाई तथा सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्ष मध्यविन्दु 14 नम्बर वडाका वडाध्यक्ष मिनबहादुर दर्लामीजी, यो कार्यक्रममा उपस्थित नगर उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कृषि पशु शाखाका प्रमुखज्यूहरू, हाम्रा जनप्रतिनिधि यस क्षेत्रका वडा सदस्य देवीराम आले, नरबहादुरजी, अनि सराजी, समाजसेवी व्यक्तित्वहरू र जोरले यहाँका धेरै कृषकहरू योभन्दा पहिला तालिम लिइसक्नु भएको छ, नगरपालिका पनि जानुभएको छ होइन? अनि यहाँ पनि हाम्रो कृषि शाखाको प्रमुख अक्षय वाग्लेजी आएर, प्राविधिक टोली आएर यो जैविक खेती कसरी गर्ने, के के गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूलाई विभिन्न समयमा तालिमहरू दिइसक्नु भएको छ। तपाईँहरूले विभिन्न बेलामा यो मध्यबिन्दुको 14 नम्बर वडामा छाप्रादीमा तलतिर त्यत्रो खेत छ, नारायणीको किनारसम्म सम्मसम्म फाँड छ, यहाँ किन आयो होला भन्नुभयो होला। घरिघरि त्यो पनि भयो होला नि होइन? यत्र सामान लिएर आएको छ, हामीलाई तालिम दिएको छ, अनि यहाँ चाहिँ अब रासायनिक मल प्रयोग नगर्ने भनेको छ, अनि गोबर मलहरू जैविक मल भनेको यो रुख बिरुवाहरू झारपातहरू काटेर कुहाएर बनाएको मल जैविक मल, बुझ्नु भएको छ नि होइन? त्यो मल प्रयोग गर भनेको छ। के भनेको छ यो नगरपालिकाले भन्नुभयो होला होइन? तपाईँहरूलाई लागेको छ, अघि नै भन्नुभयो यो ठाउँ अलि टाढा दुर्गम, अझै तलतिर तराईमा बसेकाहरू अलि सजिलो सहज, यहाँबाट घर घडेरी बनाउन पनि तलतिर जुगुर्नुहुन्छ। अब त्यसो होइन, यहाँ के छ भन्ने चिज हामीले बुझौँ, खोजौँ, यहाँ के गर्न सकिन्छ भन्ने चिज हामीले खोजौँ भनेर यहाँहरूलाई यो कार्यक्रम जोडेको। खास मकसद कुरा के हो भने आज तपाईँहरू त भाग्यमानी भन्नुपर्छ, अझै तल बस्नेहरूले रासायनिक मल विषादीहरू धेरै प्रयोग गरेर आफू पनि रोगी भए, बच्चा बच्ची पनि रोगी भए। आज हामीले यो कार्यक्रम अब तपाईँको यो जैविक मलहरू प्रयोग गर्नुपर्छ, यो रासायनिक मलहरू प्रयोग गर्नु हुँदैन धेरै, अनि विषादीहरू धेरै प्रयोग गरेर बच्चा बच्चीलाई खुवाउनु हुँदैन, तपाईँको बच्चाको भविष्य बर्बाद हुन्छ भनेर गाउँ गाउँमा बोल्दै यो कार्यक्रम गर्दै हिँडेका छौँ। अनि हामी यो कार्यक्रम अहिले गण्डकी प्रदेश मुख्यमन्त्री कार्यालय, गण्डकी प्रदेश सरकार र मध्यविन्दु नगरपालिकाको संयुक्त लगानीमा हामीले यो 14 नम्बर वडामा हामीले अर्ग्यानिक उत्पादन गर्ने, विषादी रहित उत्पादन खेती गर्ने, जुन खेतीले यहाँका नागरिकहरूलाई स्वस्थ बनाउने, तपाईँका बच्चा बच्चीहरूलाई स्वस्थ बनाउने, निरोगी बनाउने र त्यो उत्पादन तलसम्म लिएर गएर, तल बजारसम्म लगेर, नारायणघाट चितवन पोखरासम्म लगेर यहाँको उत्पादन बिक्री गर्ने, त्यो बिक्री पनि तपाईँको स्वस्थकर उत्पादन हो भन्ने चिजको एउटा चाहिँ लेबल लगाएर ब्रान्डिङ गरेर बेच्ने भनेको त्यसलाई हाम्रो मध्यबिन्दुको उत्पादन भनेर बेच्ने, बिक्री कक्षमा लगेर बेच्ने गरी काम गर्न खोजेको। र यहाँ थुप्रै सम्भावना छ। तपाईँहरूले अब यहाँ आलु खेती लगाउनुहोस्, अरू विभिन्न खालका सागसब्जीहरू लगाउन सक्नुहुन्छ बेला सिजन अनुसारको। यहाँको तरकारीहरू तपाईँको सिबीहरू, बोडीहरू, भटमासहरू हुन्छ नि यहाँ निकै, भटमासहरू लगाउनुहोस्। अदुवाहरू पहिला पहिला तपाईँहरू अदुवा लगाउनुहुन्थ्यो, बेसारहरू लगाउनुहुन्थ्यो, यहाँ पिँडालुहरू लगाउनुहुन्थ्यो, लगायतका यस्ता खालका खेतीबालीहरू तपाईँहरूले गर्ने। अनि त्यो उत्पादन अब एउटा एउटाले बोकेर होइन, समूहमा उत्पादन गर्ने, धेरै उत्पादन गर्ने, यहाँ थुपार्ने अनि गाडीमा हालेर लाने, तल तपाईँहरूलाई एउटा कोठा पनि दिने। यो 14 नम्बरको स्वस्थकर उत्पादन, जैविक मल प्रयोग गरेको, जैविक विषादी भनेको अब तपाईँहरूले विषादी बनाउनुहुन्छ होइन सर? अब तपाईँहरूले रासायनिक विषादी होइन, तपाईँहरूले विषादी बनाउँदै हुनुहुन्छ। के विषादी भने जैविक विषादी, जसले तपाईँको स्वास्थ्यलाई असर गर्दैन हो, त्यस्तो प्रयोग गरेर तपाईँहरूले उत्पादन गरेको चिज हामीले तल घर बनाइदिएका छौँ। त्यो घरमा यो नानीहरूलाई लिएर गएर बिक्री गर्न राख्ने जागिर त्यही हो, रोजगारी त्यही हो। तपाईँहरूलाई भाडा पनि धेरै लाग्दैन, सकेसम्म निःशुल्कै बनाइदिउँला। तपाईँहरूका 4जना नानीहरूलाई त्यहाँ बिक्री कक्षामा राख्ने, यहाँ समूह मिल्ने, यहाँबाट लिएर गएर त्यहाँ राख्ने, सबै मान्छे लाइन लाएर तपाईँको यहाँको गाभा, तरकारी, सिबी, बोडी, आलु, पिँडालु जे जे उत्पादन हुन्छ त्यहाँ लगेर बेच्ने। हेर्नुहोस् त, पैसै पैसा, डबल मूल्य पर्छ तपाईँको। बुझ्नु भएको छ? मेरो कुरा बुझ्नु भएको छ नि? ल भन्नुहोस् त, अब तपाईँको यहाँ रोजगारी सिर्जना भयो कि भएन? पैसा यहाँ आयो कि आएन? त्यही भनेर आज 60, 70, 80 लाख रुपियाँ पैसा खर्च गरेर तपाईँको यो गाउँबाट यो माटो बचाउन खोजेको, तपाईँको जिन्दगी बचाउन खोजेको, तपाईँको बच्चा बच्चीको स्वस्थ जीवन बचाउन खोजेको। तपाईँहरूको बाटो अझै बिग्रेको छैन, धेरै बिग्रेको छैन, तपाईँहरूको जीवन पनि बिग्रेको छैन, तपाईँहरू स्वस्थकर हुनुहुन्छ। आज त्यो तराईमा हुनेहरूले खाना तपाईँहरूले तलतिरकै खानेकुरा बल गर्नुहुन्छ, यहाँ उत्पादन नगरे। त्यो बल नगर्नुहोस्। तपाईँको यही गाउँ भोलिको जीवनमा मान्छेले खोज्दै आउँछ, यही ठाउँ खोज्दै आउँछ। आखिरी मान्छेलाई स्वस्थ जीवन बाँच्न सबैलाई रहर हुन्छ, हुन्छ कि हुँदैन? आज तपाईँहरू स्वस्थ बाँच्न त पाउनु भएको छ नि, तलकालाई लाग्ने रोग तपाईँलाई लागेको छैन। ल तपाईँहरूलाई डायबिटिज, प्रेसर कतिजनालाई छ? प्रेसरको औषधि खानुहुन्छ? खाँदैन। अनि सुगरको औषधि खानुहुन्छ? खाँदैन। गाउँका त तपाईँहरू जस्ता त सबैले औषधि खान्छ। भनेपछि तपाईँहरू भाग्यमानी हो कि होइन? तपाईँहरू उकाली ओह्राली हिँड्नु भएको छ, यहाँको उत्पादन स्वस्थकर उत्पादन खानु भएको छ, तपाईँहरू स्वस्थकर हुन्, तपाईँका बच्चा पनि स्वस्थ हुन्छन्। त्यसो भएर तपाईँहरू भाग्यमानी हो। एकचोटि तपाईँहरूले तपाईँहरूलाई नै ताली बजाउनुहोस्। ल ल, मैले अघि नै भने तपाईँहरूलाई यत्रो तालिम दिइएको छ, यत्रो सामग्री अहिले वितरण गर्दा ट्र्याक्टरहरू दिइएको छ, भोलि पनि दिन्छौँ। ट्र्याक्टरहरू छ, उत्पादन यो सबै सामग्रीहरू तपाईँहरूले आज पाउनुहुन्छ होइन।
होइन? यो एउटा खुसियाली पनि हो, एउटा सुनौलो अवसर पनि हो। तपाईँहरूको ठुलो योगदान छ यो मध्यविन्दु नगरपालिकामा, हामीप्रति पनि, नगरपालिकाप्रति पनि। आज तपाईँहरूलाई सम्झेर नगरपालिका तपाईँहरूको यहाँको उत्पादन बढाउन, यहाँ रोजगारी सिर्जना गर्न, यहाँ युवा युवतीहरूलाई यहीँ टिकाउन कसरी हो भन्ने चिज हामी चिन्तित छौँ। यो आज यो हल बन्यो, यो पोहोर परारै पनि हामीले बनाउनु पर्ने हो, अलिकति ढिला भयो काममा, पैसा छुट्याएर पनि हामीले काम गर्न सकिएन। अहिले यो हल बन्यो, आनन्दसँग बस्न पाउनु भएको छ। तपाईँहरूका गेस्टहरू अब यहीँ बस्छन्, तल तपाईँहरू बाहिरबाट आएका गेस्टहरूलाई राख्नु पऱ्यो भने दुईवटा बेडरुम चटक्क बनाउनुहोस् अनि यहाँ राख्नुहोस्, माथि चाहिँ हल छ, तपाईँहरूका कार्यक्रमहरू गर्नुहोस्, सबै कुरा गर्नुहोस्। अब यहाँको जीवनलाई फरक ढङ्गबाट लानुपर्छ। अब रह्यो अब तपाईँहरूको वडामा विकासको कुराको विषय, यहाँ के के समस्या छ भन्ने चिज हामीले अलिक गम्भीर पनि बनाएको छौँ। एउटा बाटोको समस्या, अलिकति तपाईँहरूको यहाँ बाटोको समस्या छ। मलाई देवरामजीले अस्ति पनि गाली गर्नुभएको थियो। अहिले 14 नम्बरमा उहाँ रातामाटामा अलिकति बाटो पिच गर्ने भनेर हालेका छौँ। तपाईँहरूको बाटो जहिले पनि दसैँमा बर्खामा बिग्रिन्छ, दसैँमा बनायो अनि हिउँदभरि हिँड्यो, बर्खामा त अलि हिँड्न गाह्रो भएको अवस्था चाहिँ छ। नगरपालिका नि पैसा थोरै छ, सबैलाई पुर्याउनु पर्यो, सबैलाई पुर्याउनु, कृषि औषधि उपचार पनि गर्नु पर्यो, कृषिमा नि दिनु पर्यो, केटा बच्चा बच्चीको स्कुल पनि बनाउनु पर्यो, टिचरहरूको तलब पनि दिनु पर्यो, कर्मचारीको पनि दिनु पर्यो, अनि निःशुल्क शिक्षा दिने भनेर 14 नम्बरमा निःशुल्क शिक्षा पैसा नउठाउनुहोस् भनेर शिक्षक पनि दिएको छ 14 नम्बरमा। आज कुनै पनि वडामा निःशुल्क शिक्षा भन्ने छैन। तपाईँको 14 नम्बरमा निःशुल्क शिक्षा एउटा पनि अभिभावकसँग पैसा नलिनुहोस् भनेर हामीले आवश्यक परेको शिक्षक पनि हामीले व्यवस्थापन गरिदिएका छौँ। तर कुनै पनि चाहिँ अरू वडामा छैन, तपाईँको वडामा छ त्यो। 14 नम्बर वासीहरूको स्कुल पनि 7-8 वटा स्कुल छ, ती सबै स्कुलमा निःशुल्क शिक्षा दिनको लागि आवश्यक परेका भोलिन्टियर टिचरहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। र अर्को कुरा, अब तपाईँको बाटोको कुरा छ। तपाईँले पहिला यहाँको उत्पादन चाहिँ गर्नु पर्यो है। अब यहाँ आउँदा तपाईँको घर घरमा त्यहाँ बेच्न लाने अरू पनि भोलि तपाईँहरूलाई हामी सहयोग गर्छौँ। त्यहाँ बिक्री कक्षमा तपाईँहरूलाई हामीले त्यहाँ यो 14 नम्बरको छाप्रादीको बिक्री कक्ष भनेर लेखेर ब्यानर राखेर गरिदिन्छौँ। हाम्रो देवरामजी एउटा युवा अवस्थाको यहाँ युवा चाहिँ तपाईँको नेता तपाईँहरूले पाउनु भएको छ। वडा जस्तै यति जाँगरिलो यति फुर्तिलो वडा अध्यक्ष पाउनु भएको छ। मान्छे ऊ परको टाढाको भए पनि मन त छाप्रादीमै उहाँको पनि छ नि, छ कि छैन? माया गरेको छ गरेको छैन? हो, यस्तो वडा अध्यक्ष पाउनु भएको छ। यस्ता वडा सदस्य नरबहादुरजी, अब अनिसराजीलाई त अघि बधाई दिइहाल्यो, भर्खर चाहिँ छोरा पाउनु भएको छ, सबैले बधाई दिनुहोस्, ताली बजाइदिनु एकचोटि। ल, स्वास्थ्य लाभको कामना पनि छ उहाँलाई त। अहिले त फलिफापै फलिफाप भएको छ, यता वडा सदस्य पनि भएको छ, उता छोरा पनि पाएकै छ। ल ल, अनि तपाईँको यो बाटो पनि समस्या छ, अस्ति पनि देवरामजीले भन्नुभएको छ। अहिले बजेट यहाँ नपरेको भए पनि तपाईँको त्यो यस मोडको बाटो 10 लाख 15 लाख 20 लाख जति हुन्छ त्यो बाटो अलि आउने गरी यो वर्ष नै बनाउने गरी हामी तयारी गर्छौँ, यो वर्ष नै। अनि अर्को वर्षको सङ्घको पैसा 1-1.5 करोड पैसा कति हुन्छ तपाईँहरूका मेन मेन ठाउँमा चाहिँ यो चाहिँ ढलान गरेर बाटो बनाउने गरी यो छाप्रादीलाई हामीले प्राथमिकतामा राख्छौँ। तपाईँहरूको सडक बनाउने विषयमा तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँहरूको बिजुली बत्तीको के यहाँ अलिकति तल यो देउराली कोलमा अलिकति समस्या छ, पोल आछ, तार छैन, पोल गाडेको छैन। अब हामी यो साउनमै, मैले जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, यो साउनमै तपाईँहरू हाम्रो बिचमा भेटघाट हुनु पर्यो। विद्युतले काम गर्दैन भने पनि 5-7 लाखको पैसाले तपाईँले विद्युत बाल्नलाई रोकिन पर्दैन, नगरपालिकाले क्विक गर्छ, यो पनि मैले भन्दै आएँ। त्यो बजेट चाहिँ त्यसको लागि रोकिन 5-7 लाखको कामले रोकिन पर्दैन, तपाईँहरू तयारी हुनुहोस्। अब खानेपानीको अझै पनि तपाईँहरूको अलिक समस्या भएर गुजारा गर्नुभएको छ, त्यसलाई हामीले के गर्न सक्छौँ पछि हामी चाहिँ सरसल्लाह गर्छौँ। अब तपाईँहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, मेरो एउटा रहर छ। के रहर होला? के रहर होला त? मेरो एउटा रहर के छ भने मलाई यहीँको गाउँमा त्यो द्वारी पारी द्वारीमा यो छाप्रादीमा यहाँका मान्छेहरूले एउटा होमस्टे, मगर होमस्टे चलाएको हेर्न मलाई रहर छ। तपाईँहरूले पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? त्यो होमस्टे कस्तो? यहाँ सुन्नु, तपाईँहरूले भन्नुभयो होला होमस्टे चल्दैन, अहिले बाटो छैन। अहिले मान्छेसँग यो दिमाग चलाउनु पर्यो, पैसा आइहाल्छ, पैसा हावामा छ भने त्यही भएर है। यो बाटो पनि बन्दै जान्छ। यहाँ चाहिँ तपाईँको सर चार पाँचजना मान्छे 10जना मान्छे सुत्ने कटेज बाँसको बाँस छ नि यहाँ, काठको बाँसको कटेज बनाउने, बुझ्नुभयो? अहिले उहाँ हामीले पार्क बनाएको छौँ काठै काठको, अनि यहाँ चाहिँ कटेज बनाउने, नानीहरूलाई सरर कोरुवा सोरुवा नाच्ने ओर्ने सबै ड्रेसहरू सिलाइदिएर बाजागाजा सबै कुरो व्यवस्थापन गरिदिएर सिकाउने, अनि लोकल कुखुराको यहाँको आलु पिँडालु साग सब्जी टक्क ढिँडो चट्ट मकैको ढिँडो अनि चाहिँ कोदोको ढिँडो चट्ट लोकल चाहिँ तपाईँको मदिरा, राम्रो मदिरा थोरै खाँदैन, धेरै खाँदैन हुन्न, फेरि धेरै खायो भने फेरि अहिले जस्तै हुन्छ, थोरै खाँदैन चट्ट। अनि बेलुकी चाहिँ करुवा सोरुवा गाएर मजाले रमाइलो गराउने। तपाईँले वर्षभरि गर्नु पर्दैन, महिनामा 4वटा 5वटा चाहिँ पार्टी आयो भने तपाईँका 10 घर 15 घर परिवारलाई मजाले घर परिवार चल्छ, चल्छै चल्दैन? ल तपाईँहरूले टिम बनाउनुहोस्, यही वर्ष 10 लाख रुपियाँ तपाईँलाई हालिदिन्छु। ल ल टिम बनाउनुहोस् यही वर्ष। तर तपाईँहरू लाग्नु पर्यो त्यसरी, त्यो बनाएर लाग्नुहोस्। अहिले 10 लाख हाल्यो भने अर्को साल 10 लाख हालौँला नि त। यहाँको मगर समुदायको एउटा राम्रो होमस्टे देख्न मन छ मेरो। अब 20 महिना मात्रै कार्यकाल छ। अब हामी उपप्रमुख अध्यक्षजी यी सदस्यहरूको पनि अब 20 महिना मात्रै कार्यकाल छ। 20 महिनामा नमस्कार गर्ने हो, फेरि हामी उठ्न नि सकिन्छ, नउठ्न पनि सकिन्छ। पहिल्यै तपाईँहरूको यहाँको केही केही कामहरू गरेर तपाईँहरूलाई खुसी बनाएर बिदा हुने इच्छा छ। मेरो इच्छा यही हो। ल तपाईँहरूको एउटा होमस्टे अध्यक्षजी, एउटा होमस्टे, मैले यो होमस्टे बनाउन तपाईँको नगरको मात्रै पैसा होइन, प्रदेशको पनि पैसा लिएर आएर तपाईँहरूलाई सहयोग गर्छु। मैले तपाईँहरूसँग गफ लागेको होइन, तर यो छाप्राडीमा नानीहरू एउटा होमस्टे बनाउने, तालिम दिने, भाँडाकुँडा दिने, कटेर पनि बनाइदिने, सबै गरिदिने, पकाएर बेच्न त तपाईँहरूले पर्यो नि, परे परेन हो। अनि यहाँ मान्छे आउँछन् सर तलतिर बोर भएका, टेन्सन भएका, गर्मी भएका, यसो आज छाप्राडी जाम, त्यो मगर होमस्टेमा जाम, त्यहाँ एकछिन खाम, रमाइलो गरौँ, लोकल कुखुरा काट्न उहीँबाट दुईवटा कुखुरा काट्दै दुईवटा भाले 5 किलोको, ल त्यहाँ यो बनाऊ ट्याक्क भने हामी 10 जना आउँदैछौँ भनेपछि यहाँ ट्याक्क तयार चट्ट खुवाएर त्यसपछि सर आधा घन्टा फ्रेस बनाएर नाचेर पठाएपछि पैसा त तल ल्याएको पैसा सबै फालेर गइहाल्छ। यो आइडिया हुनु पर्यो। यहाँ अहिले युवाहरू त्यता लाग्नु भएको छैन। अब तपाईँहरू यो ज्येष्ठ नागरिकहरूले यो गर्नुहुन्न, युवाहरू बाहिरिनु भएको छ। युवा नानीहरू तपाईँहरूले पनि व्यावसायिक हिसाबले सोच्नुहोस्। अब हामी खालि जागिर पाएन, काम पाएन, बुढो विदेश गएन, यहाँ श्रीमतीहरू, नानीहरू, महिला दिदीबहिनीहरूले तपाईँहरूले काम गर्न सक्नुहुन्छ। यो हिसाबले सोच बनाएर अगाडि बढ्नुहोस्। अनि पुरुष साथीहरू पछि पछि लाएर आउनुहुन्छ तपाईँहरू पछाडि। महिला दिदीबहिनीहरू लाग्नुहोस्, यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। तपाईँहरूले गर्न अगाडि सर्नुहोस्। वडा सदस्यहरू यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ। तपाईँलाई यो ढङ्गले सहयोग गर्ने इच्छा भएको जनप्रतिनिधि आज तपाईँले पाउनु भएको छ। अनि सधैँ पाइन्छ यसरी हो। यो मलाई हेर्ने रहर छ, यो रहर तपाईँहरूले पुरा गरिदिन म अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा नबनाऊ, अब कुरा भनेर मात्रै हुन्न, काम पनि गर्ने हो। यी काम तपाईँहरूको काम गर्न हामी लागिरहेछौँ, देखिरहनु भएको छ। अब हामीलाई यो 14 नम्बर वडा, 14 नम्बर वडा हामीले माया गरेकै छौँ भन्ने मलाई लाग्छ। हरेक चिज नयाँ कुरा आयो भने पहिला कहाँ फालिया छ भने 14 नम्बरमा, होइन देवलमजी? हरेक कुरा तपाईँहरूले यहाँ बाख्रा पालन गर्छु भन्नु न, ऊ उहाँ 14 नम्बरको तल गाउँमा बाख्रा पालन देख्नु भएको, देख्नु होइन? देख्नु भएको छ नि? कतिवटा 25वटा खोर बनाएको छ, कति राम्रा खोर बनाएको छ देख्नु भएको छ? कन्टिन्यू यो 2-3 वर्ष बाख्रा पालनमा हामीले लगानी गरेको गरेछौँ। यहाँ पनि बनाएको छ नि, त्यही होइन? 10वटा यहाँ बनाएको छ, यहाँ 10वटा बनाएको छ, त्यो पनि उद्घाटन गर्न आउनै छ, नभ्याएर हो, त्यो पनि फेरि आउने हो। अनि त्यो बाख्रा पालन गर्नुहोस्, त्यो बाख्राहरू पालन गर्नुहोस्, या के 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 यहाँको कुखुराहरू पालन गर्नुहोस्, कुखुरा लगेर बेच्नुहोस्, बिक्री हुन्छ। बिक्री नभएको छ र? के बिक्री नभएको छ? बिक्री नभएको छ भने नगरपालिकामा तपाईँहरू आउनुहोस्, हाम्रो बिक्री भएन भनेर त्यसको जिम्मा नगरपालिकाले दिन्छ। ल त्यो पनि म ग्यारेन्टी गरिदिन्छु। तर उत्पादन गर्नुहोस्, बङ्गुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, तपाईँको चाहिँ अरू के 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 हो बाख्रा पाल्नुहोस्। यो हिसाबले उत्पादनमा तपाईँहरू जोडिनुहोस्। उत्पादनमा जोडिनु पैसा आउँछ, बच्चा बच्चीलाई राम्रोसँग पढाउनुहोस्। तपाईँको विद्यालय राम्रो बनाउन पनि हामीले मेहनत गरेकै छौँ, लागेकै छौँ, स्कुल स्कुलमा घुमिएकै छ। त्यसो भएर तपाईँहरू दुखी हुन पर्दैन है। दुखी हुनुहुन्न नि? दुखी लेखे माले माले त ल। अब तपाईँहरू अब यो 14लाई नगरपालिकाले माया गरेको छ, तपाईँहरूको जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। तपाईँहरूको वडा अध्यक्ष, वडा सदस्यहरू सबैलाई एकचोटि मजाले ताली बजाइदिनुहोस्। हेर्नु त कति काम गर्नुभएको छ। ल, धन्यवाद छ। अब हामी कार्यक्रमलाई छोटाउँछौँ, तपाईँहरूसँग फेरि पनि भेटघाट भइहाल्छ। अस्ति हाम्रो कृषिको उत्पादनको कार्यक्रममा तपाईँहरू जानुभयो कि जानुभएन? कृषि मेलामा भयो भयो, गएको गएको, सबै गएको, फेरि पनि जाने हो है। ल, अन्तमा तपाईँहरूको समस्यासँग नगरपालिका छ, हामी जनप्रतिनिधिहरू छौँ। तपाईँहरू निराश नहुनुहोस्, सधैँभरि उच्च मनोबलका साथ लाग्नुहोस्। म यहाँहरू सबैको स्वस्थ जीवनको कामना गर्न चाहन्छु। तपाईँहरू सबभन्दा खुसी वडा हो यो, खुसी जीवन भएको परिवारहरू देख्छु मैले। यो 14 नम्बरमा आउँदाखेरि मलाई एकदम खुसी लाग्छ, किनभने तपाईँहरू एकदम तपाईँहरूको अनुहारमा हाँसो छ, खुसी छ। बरु मान्छे तलतिर अलि व्यस्त भएका मान्छेहरू, धन सम्पत्ति भएका मान्छेहरू, पैसा भएका मान्छेहरू धेरै खुसी छैनन्। हेर्नुहोस्, तपाईँहरू खुसी हुनुहुन्छ, त्यस कारण मलाई एकदम यो 14 नम्बरमा आउनलाई मलाई अत्यन्तै खुसी पनि लाग्छ। यहाँहरूको खुसी जीवन सधैँभरि यसरी नै रहोस्, मेरो यही शुभकामना सहित मेरो भनाइ छोटाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आदरणीय नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई। उहाँले मध्यविन्दु नगरपालिका वडा नम्बर 14मा यो परियोजना सँगसँगै नगरपालिकाबाट भएगरेका काम र आगामी दिनको लागि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसको लागि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई स्मरण छ, मध्यविन्दु नगरपालिका वडा नम्बर 14मा आदरणीय नगर प्रमुख भीमलाल अधिकारी आइसकेपछि निरन्तर रूपमा बजेटहरू विनियोजन हुँदै आएको छ। यहाँ बाँसको खेती पनि गर्ने भनेर हामीले सुरु गरेका थियौँ, तर पछि कार्यान्वयन हुन सकेन। त्यसै धेरै योजनाहरू बनेका छन् 14 नम्बरको लागि। यसको कार्यान्वयनको लागि तपाईँहरू पनि अग्रसर बन्नुपर्नेछ। यो सामुदायिक भवन बनेको छ, कृषिमा उत्पादन हुँदैछ, अब होमस्टेको कुरा पनि आएको छ। हामी पनि फेरि होमस्टेमा आउने अवसर प्राप्त गर्नेछौँ भन्नेमा हामी विश्वस्त छौँ। यहाँ उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूलाई मध्यविन्दु नगरपालिकाको तर्फबाट र म कार्यक्रम सञ्चालक तीर्थराज डुम्रेको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। र अब यो सार्वजनिक सुनवाई तथा यो सामग्री हस्तान्तरण, यो सार्वजनिक सुनवाई कार्यक्रमको समापन हुनेछ भने यो सामग्री हस्तान्तरणको विषयमा हाम्रो अक्षय सरसँग कोअर्डिनेसन गरेर यहाँलाई सामग्रीहरू हस्तान्तरण गरिनेछ। यहाँ देवीराम सर, त्यसै गरी अक्षय सर, वडा अध्यक्षज्यू हुनुहुन्छ, यहाँ हाम्रो दुईजना अन्य वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर त्यो वितरण गर्ने जानकारी गराउँदै मैले यो सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गरिदिनुको लागि यस मध्यविन्दु नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय मिनबहादुर दर्लामीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तीर्थ डुम्रे पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद हाम्रो सञ्चालक भाइ, धन्यवाद छ कुशल सञ्चालक। अनि आज विशेष गरी म जम्मैको के जोरले धन्यवादले आज यस मध्यविन्दु नगरपालिका अन्तर्गत हाम्रो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय गण्डकी प्रदेश तथा मध्यविन्दु नगरपालिकाको साझेदारीमा सञ्चालित कृषि उद्यमशीलता तथा जैविक खेती परियोजना कार्यक्रमको आजको चाहिँ प्रमुख अतिथि गर्नुहुने आदरणीय हाम्रो यस मध्यविन्दु नगरपालिकाको नगर प्रमुख आदरणीय भीमलाल अधिकारीज्यू र हामी सबैको अभिभावक हुनुहुन्छ। यसै गरी उपप्रमुख पूर्णकाला चौधरीज्यू, यसै गरी हाम्रो प्रमुख प्रशासकीय अधिकृत विपिन छेत्री सरज्यू, यसै गरी हाम्रा सहकर्मी मित्र जनप्रतिनिधि वडा सदस्य साथीहरू र यहाँ उपस्थित हाम्रा कृषि शाखाको प्रमुख एवं यसै गरी पशु सेवा शाखाको प्रमुख लगायत हाम्रा मध्यविन्दु नगरपालिकाको कर्मचारी साथीहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गराउन चाहन्छु। र यहाँहरूलाई मैले हाम्रो नेपाली भाषामा सरले धेरै कुरा भन्नुभयो, हाम्रो जैविक खेती भनेको के हो र हाम्रो कृषि कुन तरिकाले गर्नुपर्छ र हामी र कसरी स्वास्थ्यकर बाँच्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो उपप्रमुखज्यू र हाम्रो प्रशासकीय प्रमुखज्यूले चाहिँ धेरै कुरा भनिसक्नु भएको छ र कृषि प्राविधिक हाम्रो वाग्ले सरले पनि भनिसक्नु भएको छ। मैले धेरै कुरा नजोडिकन विशेष गरी आज हाम्रो प्रमुख अतिथि र विशेष अतिथि र अतिथिज्यूहरूलाई चाहिँ एकपटक यहाँको चाहिँ हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँहरूलाई सम्मानको लागि चाहिँ थपडी लगाएर चाहिँ जोरदार एकपटक चाहिँ थपडी लगाइदिनु होला पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद छ यहाँहरूलाई चाहिँ, किनभने हजुरलाई चाहिँ आदरणीय हाम्रो अभिभावक नगर प्रमुख, उपप्रमुख र हाम्रो चाहिँ प्रशासकीय प्रमुख र कृषि प्राविधिक लगायत पशु प्राविधिक साथीहरू र सम्पूर्ण यहाँ साथीहरू चाहिँ आज चाहिँ यहाँको विशेष गरी जैविक खेतीमा चाहिँ हामीले चाहिँ के के औजार चाहिन्छ, के के सामग्री चाहिन्छ, त्यसको वितरण कार्यक्रम पनि त्यसको औचित्य सम्बन्धी पनि अघि चाहिँ भर्खरै मात्र चाहिँ प्रश्न सक्नु भएको छ। यहाँहरूलाई म आफ्नै भाषामा मगर भाषामा थोरै तपाईँलाई चाहिँ केही कुरा भन्न चाहन्छु। फेरि पनि जम्मैको के झोरले है इलासेनी खास कुरा गाग्न गाग्न वाक्क सेमा आउने होइन, इसै भाषणमाले इसै कानो संवाद आले, कानो कुराकानी आले, कानी व्यावहारिकता लागू जाति आले, काने कागज रिक्नी मात्र मछान्ने, लाम्दु चोकचोका गाँट्ने मात्र मछान्ने, काने साँच्चीकै कायाके मात्र माले जीवनभरिको काने चाहिँ सोच्दिके परिस्थिति होटा हान्न कानो स्वास्थ्यका लागि जैविक खेती दिन्छौ। कानो खेत बारी खोरिया डाला कानो चाहिँ इनङ नजिक कने चाहिँ कोट जात खेती जाति हाले देचो सन्दर्भमा कानो स्वास्थ्य ठिकले सबै चाहिँ संसार ठिकले, काम सबै लाफा निफाको स्त्री मित्रको ठिकले। यदि काम अस्वास्थ्य छाना दिने कानो गोजङ पैसाले, खल्दिङ पैसाले, राम्रो राम्रो समाजले, सम्पत्तिले, पैसाले हो चाहिँ काम मजातले। होटा हान्न कान पहिलो चाहिँ काम स्वास्थ्यकर छन्जेबा, स्वास्थ्यकर लागि जतिबा कानी जैविक खेती, अर्ग्यानिक खेती होटा हान्न चाहिँ कामको चाहिँ विषय चाहिँ अर्ग्यानिक विषय त्यसो मतलब चाहिँ कानो चाहिँ सेसेन हाले चाहिँ विभिन्न किरा फटङ्ग्रा विभिन्न चाहिँ रोग राले होसे बेला चाहिँ अर्ग्यानिक विषादी जैविक विषादी हो चाहिँ कानके असर मपरिले कानकै स्यादे मजाले छोदे मजाले सागपात तरकारी फलफुल मजाले सबै विषादी ज्याले काने चाहिँ अनि कुरा नुङ्गी बाले सबै भरतपुर चितवन मेडिकल कलेजमा नुनी लेजो पैसा फट्टा याके बाले अहिले माले हो होट्टा खान काने चाहिँ इलाङ बुवा आमाको कुडी बलियोले तन्दुरुस्तले हिसाब दिनाङ चाहिँ पहिलो दुध दही फलफुल यिनीहरू अर्ग्यानिक सबै कुरा यिनीहरू गर्नु चाहिँ मेयर साहब नगर उपप्रमुखज्यू र गर्नु चाहिँ प्रशासकीय प्रमुख मेनाङ दिने भ्याटमले यिनीहरू कान भौगोलिक विकट पहाड इलाकाले दिएको कान चाहिँ अट्टरिसके मपुरुषले सम्भावनै सम्भावनाले हिगिरिना कान चाहिँ यसै चाहिँ कर्णाली इलाकाले कानो चाहिँ एकदम इता मौसम बहुत मध्यविन्दु नगरपालिका 15 नम्बर वडा चाहिँ सबभन्दा विकट भौगोलिक हिसाब पनि अवस्था एकदम समस्या जटिल कठिन लाखा डान्ले तर इलाङ चाहिँ सम्भावनै सम्भावनाले हिगिरिना जडीबुटी दिने फलफुल दिने इनाङ हावापानी र एकदम स्वच्छले र यी चाहिँ कामके फाइदा जातले काम चाहिँ माकला माकला खेरले हिजो अर्को चाहिँ हावापानी ज्याके हो चाहिँ असर परिले कानो शरीर गल्लीले होटा हानङ चाहिँ इलाङ चाहिँ सबै कुरा यसरी कृषि सम्बन्धी चाहिँ सबै कुरा कानो प्रमुखजीको कानो चाहिँ विशेष अतिथिको दिउँ जात र कानो जनप्रतिनिधि इनाङ वडा सदस्यको त्यत्तिकै लागिसमले त्यत्तिकै खड्डिसमले कानो चाहिँ नगर प्रमुख जहिले पनि उपप्रमुख वडा नम्बर 14 चिन्तित जातले होलाउ चाहिँ कानो चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीको र होनो बच्चा बच्चीको कुनै समस्या आउले छाके बिक्की छान्नु आउले अनि कान चाहिँ उहाँको समस्याले गाह्रोले पहाडौँ लाम तर होसके कुडी चाँडै छिटो चाहिँ खासके खातले त्यो म चाहिँ निकै चिन्तित छान्नुले। अब कानो विकासको सन्दर्भमा चाहिँ अब चाहिँ कानो चाहिँ प्रमुखजी अरू चाहिँ इसे कानो नगरसभा 64 लाख बिन्नु कामले, 64 लाख कानो चाहिँ कान चौथो जनसङ्ख्या हिसाबले चाहिँ भौगोलिक हिसाबले सबै विकास हिसाबले चाहिँ 64 लाख बिन्नु कामले। र इसै कुराले चाहिँ कपटक पनि फेरि पनि नगरपालिकाले चाहिँ र नगर प्रमुख उपप्रमुख जम्मै गए चाहिँ फेरि कपटक जोरदार सम्मान धन्यवाद लागि चाहिँ तर्फबाट धन्यवाद ले एकदम। र काङ्गै 1 लाख, 5 लाख, 33 लाख, 1 लाख विपद व्यवस्थापन, 3 लाख पुँजीगत खर्च। जस्तो कि इलाङ चाहिँ इसे चाहिँ पोखरडाँडा कृषि तथा पशुपन्छी कृषक समूह माग जात इसे हुन। र कानो चाहिँ इतना चाहिँ छाप्राडी समूहले, भेडाबारी समूहले, चनौटे समूहले, पिना पिर चाहिँ इला रिङ्जल समूह हान्ने र काने होलाका पनि बिस्तारै व्यवस्थापन जाति हो। कान मट्टडिसके धेरै त बिस्तारै छान्ने, कान अट्टडिसी बित्तिकै कान चाहिँ हिछान्ने, कान चाहिँ दुर्घटना हान्ने, समस्या हान्ने, कान चाहिँ जहिले पनि खाटमो एक आपसमा सहयोग जातमो केही समस्या राख्यो भने अट्टडिसकी मछान्ने। इसै कुरा चाहिँ नागरो खटाका अनुरोध जाति जागले। र आदरणीय प्रमुखजी उपप्रमुखजी देवी भ्याटमोले, विद्युत विषयमा देवी भ्याटमोले, अडिबिया चाहिँ कानो चाहिँ इला कोलाकाले सिमो पोलले होस्केर चाहिँ पोल व्यवस्थापन जातके, इला चाहिँ तार विस्तार जातके पोल 78-79 पोल विस्तार छान्नु भ्याटमोले केही तार मामोले प्रमुखजी देवले कान 5 देखि 7 लाख साउन महिना नागो चाहिँ जनप्रतिनिधिको रामी कान चाहिँ इस्केर चाहिँ व्यवस्थापन जातके फेरि पनि कपटा चाहिँ नागो चाहिँ चोर जात जाति। धन्यवाद ले, धन्यवाद ले। अनि त्यसै गरी सडकको विषय चाहिँ कानो चाहिँ सडक चाहिँ कुडिकले झन्डै 80-90 किलोमिटरले र म्यार सपे राकाचुली खन्नौ र माइनाघाट खन्नौ र कोर्थादेखि भेडाबारी छन्नो चाहिँ हुक्सुकट नुङ्चो लाम, अनि चाहिँ माइनाघाट छन् चोरमा र माइनाघाट दुवाकोन छन्नो चाहिँ अनि मध्यविन्दु पार्क छन्नो अनि पोखरा छाप्राडी छन्नो हुक्सुघाट नुङ्चो लाम केरा एकदमै चाहिँ चिन्ता जातुले इसे विशेष सोन लाम कानो। अनि का चाहिँ बहुमुखी क्याम्पसदेखि बतासा रायकोटे छन्नो नुङ्चो लाम चाहिँ सम्पन्न हान्नु या त फेरि पनि ठाउँ ठाउँ हुलमोले होस्केर संरक्षण जात्के बा, मर्मत जात्के बा इन्चो अवस्थाले बतासा छन्नो फेरि चरिले हान्छ लाम नुङ्चुरले धेरै लामले कानो यिनै चाहिँ विभिन्न शाखा लामले मटी आनिके अनि चाहिँ चनौटे अनि चाहिँ बतासा नुङ्के चनौटे नुङ्के रिङ्जल कोलाउ चाहिँ अब काम चाहिँ एक ढिक्का एकजुट छन्मो र काने कोलाकाले महर्ष गुरुङ नाग सल्लाह सुझाव सहित काम चाहिँ अगाडि बढिस्केबाले र म्यार सबै इसिना अनुरोध जातले कानो दिन काठमिठो बल कम छन्ने जम्मै भूत लगाइदिन चाहिँ धेरै बल छन्ने हो कानो इसै केर चाहिँ कानो चाहिँ एकजुट एक ढिक्का हान्नु काम जात नुन्क्याले पहिलो विगतको दिन चाहिँ दसनी कति कुरा कमी कमजोरी छन्ने, सेनाले गाँठ्न गल्ती छन्ने, सेनाले देन गल्ती छन्ने, सेनाले भन गल्ती छन्ने, सेनाले सेसो सन्दर्भमा गल्ती छन्ने, सेनाले सूचना चाहिँ ढिलो छन्के होले तर सेसो पर्यन्त कान एकदम सक्रिय रूपमा लागिस्के बाले देमा चाहिँ गई अनुरोध जाति जागले। र काने चाहिँ क्रमशः काने चाहिँ इसे लामकेर चाहिँ विस्तार जाति बाले कोलाकाले ढलान जातकेले, कोलाकाले चाहिँ नाली खस्केले, कोलाकाले चाहिँ बी व्यवस्थापन जातकेले होसे लोकेबा, कोलाकाले पहिरो व्यवस्थापन जातके बाले कानो शत्रु कुशलमाले सबै मित्र मित्र सबै भगवान देवता बल नागो मात्रै काम चाहिँ आर्थिकको परिधिभित्री र ऐन कानुन भित्री मुमो चाहिँ काने चाहिँ म्यार सब कानो चाहिँ नगरपालिका निर्देशन अनुसार काने चाहिँ काम अगाडि बढिके बाले होटा हान्न चाहिँ नागो चाहिँ हिम्मत मारिसके, नैराश्यता महानके, निराश महानके एकदम आत्मा जागरण आत्मबल जातमा चाहिँ काम अगाडि बढिसके बाले। र हजुरको चाहिँ विशेष गरी केही समस्या परिसकेन वडाङ राखे जस्तो कि विभिन्न चाहिँ जन्म दर्ता हान्ने, मृत्यु दर्ता हान्ने, विवाह दर्ता हान्ने, कानो चाहिँ यसै गरी चाहिँ बसाइसराई दर्ता हान्ने, अनि चाहिँ 35 दिनभित्र यसै 5वटा काम जान्छ निःशुल्क, कुनै पनि पैसा मलाई दिसले तर 35 दिनपछि 26 दिन छना दिने 200 रुपियाँ लाग्छ, 300 रुपियाँ लाग्छ होले है। होटा खानु चाहिँ काने चाहिँ होसे भित्री चाहिँ कन वडा सदस्य बोले इसै कुरा नागो राखे बाले हो। अनि सुत्केरी के इतै चाहिँ नगर प्रमुख ल हेर्ने है, उपप्रमुख अनि सिङ्गो कार्यपालिका सदस्य विशेष नगर प्रमुखले नियमित रूपमा फेरि पनि चाहिँ सुत्केरी खर्च 5000, इतै काने होम डेलिभरी, जिरो डेलिभरी काने चाहिँ जात्के केबा लागिस मुने। इसके चाहिँ हजुरहरूको हिजत केबा दिनाङ काने चाहिँ कानो चाहिँ मध्यविन्दु अस्पताल इलाङ चाहिँ कानो चोरमारा अनि जिल्ला अस्पताल फेरि चाहिँ कानो नगरपालिका न मध्यविन्दु आले इनाङ चोरमारा चाहिँ 1500 हस्पिटल बन्निस मुले। करन्च हस्पिटलले होलाङ अन्नाङ र 5000 र अलाङ नुङनाङ र हस्पिटल ताङ र 5000 र कामको चाहिँ हो पोषण देमो चाहिँ फेरि चाहिँ 1500 छुट्टै जातो 6500 फेरि हस्पिटल नुङनाङ चाहिँ छुट्टै चाहिँ होटाइ चाहिँ सेवा सुविधा याले। होटा हान्नाङ चाहिँ इसे कुराकानी चाहिँ बुझिसके जरुरी ले। होटा हान्नाङ नै मगर पुरै देशो कारण इसे आले। होटा हान्नाङ इनाङ सदस्यजीको लागिस मुले, निकै लागिस मुले। मेगुन खेती जातमा हा लागिस मुले, ना भन्दा धेरै लागिस मुले। होटा हान्नाङ चाहिँ नाको त्यत्तिकै साथ सपोर्ट जात मुले, नाको धेरै कुरा सहयोग जात मुले। इसो लागि चाहिँ फेरि चाहिँ टोल विकास संस्था लफाको लगायत चाहिँ जनप्रतिनिधि लफाको र हजुर दिदी बहिनीको चाहिँ प्रत्येक तोलाएर यत्तिकै विभिन्न सङ्घ संस्थाको कुरा लगिसले। ल नाको लागि फेरि पनि चाहिँ कपडा जोरदार ताली लागिदिए फेरि चाहिँ। धन्यवाद ले। ल, अनि कानो चाहिँ प्रमुखजी तुरुन्तै तुरुन्तै इनाङ सदस्यजीको चाहिँ ल खानेपानी बन्द भयो देचे बित्तिकै चाहिँ फेरि चाहिँ कात चाहिँ 2 लाखको चाहिँ नयाँ मोटर अनि कात चाहिँ मर्मत जाच्चो 40-50 हजार, झन्डै 40,000 मर्मत जाच्चो तुरुन्तै कानो मेयर लर तुरुन्तै जाटा हैन। इचे लागेर चाहिँ फेरि पनि दुई गाडी दिन मैले फेरि पनि जोरदार ताली लगाइदिनु होइन त। कोही छिटो जात मैले काम फर्स्ट छिटो जात मैले नि त होइन, अरूकोले त्यसलाई गाह्रो छैन होला काम केही होइन, तैपनि काम जम्मैको छिटो काम जातकेले होइन। होटा हान्नाङ माखात मैले जति खात मैले अझै खातके गाउँ अनुरोध होटा हान्नाङ चाहिँ। अनि चाहिँ अरू बाँकी खानेपानी क्रमशः चाहिँ प्रमुखजीकोले जम्मैकोले बिस्तारै चाहिँ काम छान्ने। अनि नाको चाहिँ खेतीपाती सबै तालिम लाउने सबै कुराले जम्मै कुरा हान्नुले। अब मगर होमस्टे विषय राखमले चाहिँ मेयर साहबले चाहिँ अब इसे चाहिँ काने चाहिँ जातके बाले 10 लाख जातले देमले। अब इसे लागि र नाको चाहिँ बेसरी लागिसके बाले इस्टाङ चाहिँ कामना लागिसले कोसिस जात्न जात्न इसे चाहिँ भवन सम्पन्न हान। अनि चाहिँ कानो चाहिँ छेलेसो कार्यक्रममा चाहिँ सम्पन्न हाननाले अब निस मात्रै चाहिँ ले होस्टा कान पिन सबै कुरा चाहिँ काने चाहिँ होला चाहिँ पेश जातले। अब ङाइ धेरै कुरा माडा नाको जम्मै कुरा बुझिमले कान चाहिँ फराकिलो सोच जातमो। हामीले फराकिलो सोच गरेर हामीले चाहिँ सकारात्मक सोच गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँहरूले बुझ्नु भएको छ, हामीले चाहिँ झगडा गरेर विवाद गरेर केही पनि फाइदा छैन। हामी एक दिन मरेर जानु छ, त्यो सबैलाई थाहा छ, यो ढाँटेर ढाँटिन्न। त्यही भएर हामी अहिले एउटा संयोगले आज यसरी भेट हुने, भलाकुसारी गर्ने हामीले एउटा मौका मिलेको छ हाम्रो आदरणीय चाहिँ अभिभावकज्यूहरूसँग। त्यही भएर हामी आत्तिनु पनि हुँदैन, मात्तिनु पनि हुँदैन। यहाँ हाम्रो ऊर्जा भर्नको निमित्त हाम्रो आदरणीय अभिभावक प्रमुखजीहरू, नगर प्रमुखजीहरू आउनुभएको छ। तपाईँहरूको साथमा हामी वडा जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, यसै गरी हाम्रो टोल विकासका साथीहरू हुनुहुन्छ, सँगसँगै विभिन्न चाहिँ सङ्घ संस्थाका चाहिँ प्रतिनिधिजीहरू हुनुहुन्छ। त्यसैले हामी हिम्मत हार्न हुँदैन, आँट मार्न हुँदैन। हामीले आफ्नो सास हुँदासम्म आश गर्नुपर्छ। हामीले बाबु नानीहरूलाई राम्रो शिक्षा दिने, राम्रो संस्कार दिने, हाम्रो आफ्नो संस्कृतिलाई जगेर्ना गर्ने, हामीले आफूलाई माया गर्ने, भाइ साथीहरूलाई माया गर्ने, एक आपसमा पर्दाखेरि सहयोग गर्ने, अवश्य हामीले चाहिँ देखेको सपना पुरा हुन सक्छ। त्यसैले एकैचोटि केही पनि सम्भव हुँदैन, बिस्तारै हुने हो। त्यही भएर चाहिँ यहाँहरूलाई म त सधैँभरि यहाँहरूसँग संवाद गरेको छु, यहाँहरूसँग भलाकुसारी गरेको छु, यहाँहरूले दुःख दिइराखेको छु। तपाईँहरू चाहिँ देवता हुनुहुन्छ, भगवान् हुनुहुन्छ। तपाईँहरूले मेयर साहब लगायत उपप्रमुख र हामी जनप्रतिनिधिले चाहिँ तपाईँहरूले चाहिँ 5 वर्ष तपाईँहरूले भारी बोक्न सक्नुहुन्छ, बोक्नुहोस्। यो भारी सही ठाउँले चाहिँ तपाईँहरूले चाहिँ त्यो भारी सही ठाउँमा पुर्याइदिनु होला भनेर तपाईँले भन्नुभएको हो। त्यही भएर मेयर साहबले भनिसक्नु भएको छ। अब अर्को 20 महिना पछाडि त अर्को मैले त के भन्न चाहन्छु भने मभन्दा अलिकता क्षमतावान, योग्य, अलिक इच्छा शक्ति भएको युवा, एकदमै जाँगर भएको युवा, अलिक भिजन भएको युवा आउनुभयो भने उहाँहरूलाई हामी टेवा दिने, उहाँहरूलाई सहयोग गर्ने हामी चाहिँ यसरी मैले चाहिँ सोचिराखेका छौँ। तपाईँले दुई कार्यकाल त तपाईँहरूले माया गर्नुभयो नि, ल गर्नुपर्छ।
मिनबहादुरले गर्नुपर्छ, झन् बरु तपाईँ दिवरेनजीले गर्नुपर्छ भनेर तपाईँहरूले माया गरेर पठाउनु भएको। तपाईँहरूले भने सोचे अनुसार हामीले कति पनि गर्न सकेको छैन। तपाईँहरूले जति सोच्नु भएको छ त्यो हामी गर्न सकेको छैन। फेरि कति पनि नभएको होइन, त्यो पनि भएको छ, तपाईँहरूले बुझ्नु भएको छ। त्यसको विषयमा मैले व्याख्या गरिराख्नु पर्दैन भन्ने कुरा मलाई लाग्छ। त्यसैले फेरि पनि एकपटक चाहिँ हाम्रो आदरणीय आयुक्तज्यू लगायत चाहिँ यहाँ उपस्थित सम्पूर्णले धन्यवाद सम्मानको लागि चाहिँ यहाँहरूले थपडी चाहिँ लगाएर अब मैले यो आजको चाहिँ यो कार्यक्रम यहीँ समापन भएको पनि म घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। र आउने आगामी दिनमा फेरि पनि हामी चाहिँ तपाईँहरूसँग चाहिँ नजिक रहेर चाहिँ भला कसरी चाहिँ गर्नेछौँ भनेर चाहिँ म यहीँ चाहिँ मेरो आफ्नो भनाइ अन्त्य गर्दै यहीँ घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। मेरो नाम दिलकुमारी आले मगर। म यो 14 नम्बरबाट अनि कृषि तथा आमा समूह अध्यक्ष। धेरै राम्रो। फेरि पनि अब यस्तो हाम्रो योभन्दा अगाडि 14 नम्बर एकदम विकट ठाउँ थियो। अहिले सबै हाम्रो मेयर सहित अनि उपमेयर सबै हाम्रो कृषक सरहरू सबै मिलेर हामीलाई यस्तो दिँदाखेरि धेरै धेरै धन्यवाद छ, खुसी छ। फेरि पनि यस्तो कार्यक्रम आइदिनु होला, हामी गरेरै देखाएर जान्छु। फेरि फेरि पनि अब यस्तो कार्यक्रम अरू अरू पनि कार्यक्रम आउँदाखेरि यहाँ पराइदिनु। योभन्दा अगाडि त यस्तो पनि थिएन सर। अब यो दिएपछि अब यो उ गरेपछि अब गर्ने नै भनेर अब हामीले पटक पटक तालिम पनि लिइरहेको छु। तालिम लिएको अनुसारमा अब गरेरै जान्छु, गरेरै उगर्छु। फेरि फेरि पनि यस्तो कार्यक्रम आयो भने अब हामीले लिने हो, दिन्छु, गर्छु, हामीले गरेरै छोड्छु उगरेर। त्यही भनेर अब हामीले सबै यत्रो सामानहरू पनि हामीले लिएकै छ कि अब यहाँ हुन त अब हामीले बेचेर खाना चाहिँ पुग्दैन, पुर्याउँदैन थियो सर। पेडालु अनि बोडी अनि फेरि त्यो मुला आलु साग सबै लगाउँथ्यो, खुर्सानी। बरु बेचेर खानालाई चाहिँ पुर्याउँथिनँ, आफू आफूलाई चाहिँ अर्ग्यानिक चाहिँ गरेर खाना चाहिँ पुर्याएको थियो। हाम्रो तरिकाले मकैमा मकै लाउने सर, पहिला पहिला अब गोबरको मल बोक्थ्यो, अनि त्यसपछि हलोले पुर्थ्यो, पुरेर अनि मकैमा मकै हालेको एक सिया मकै एक सिया चाहिँ फालफुल हाल्ने कि मकैभित्र सर। अनि अब त्यस्तो गरेर पनि हामीले बेच्नलाई त अब हामी अब यो पाहाडको मान्छे अब कोही यति कोही यति अब सहयोग अरूलाई मुठामुठी दिएर खाने अनि आफूले नटोर्याएको चिज कुहियाएर पनि फाल्ने त्यस्तो पनि गरेको थियो। अब त यस्तो भएपछि त अब बेच्न लाने, अब तलतिर बेच्न लाने पनि ऊ मेयर सरले भन्नुभएको छ के अरे अब तलतिर बेच्न ल्याऊ लिन्छु भनी चाहिँ पहिला पहिला त यो सबैको हुन्छ कसैले लिन्छ होला र भनेर कुहिएर पनि फाल्थ्यो, आफूलाई खाने पनि पुर्याउँथ्यो सर। अब हामीले चाहिँ खासै बिछाडी हालेको चाहिँ किनेर खानु भएन के, अर्ग्यानिकै खाएर गरेकै हो। बरु यस्तो व्यापारी चाहिँ गर्नलाई चाहिँ अब कता लाने कसले लिने यस्तो पनि कसले लिन्छ र भनेर त्यस्तो सोच हुन्थ्यो। पछि पछि अब यस्तै बुझ्दै जाँदा अब धेरै गरेर बेच्न लाने उ गर्ने अब गर्ने गरेरै जाने भनेर अब गर्छु। योभन्दा पहिला त तालिम पनि लिएको थिइनँ सर, यस्तो कसरी कसरी अर्ग्यानिक गर्ने भनेर हामीलाई थाहा थिएन। अब त यस्तो यस्तो गर्दाखेरि यस्तो यस्तो हुने रहेछ अर्ग्यानिक भनेर हामीलाई पनि थाहा भयो। खाना त हामीले पहिल्यैदेखि अर्ग्यानिक खाएकै हो सर, विषादी त कहिले पनि हालेको थिइनँ। बरु कहिले कहिले यस्तो तलतिर खेतमा चाहिँ धानमा चाहिँ योभन्दा अगाडि लगाएकै हो, बारीमा चाहिँ त्यस्तो चाहिँ प्रयोग गरेको छैन सर। आज डडम अनि हाटिया ट्र्याक्टर दिछु, अनि पोम दिछु, त्यो हजारिया दिछु सर, अनि फेरि त्यो पया रोल दिनुभएछ, धेरै सामान, अनि जैविक मल दिनुभएछ, अनि सबै धेरै सामान दिनुभएछ नि हामीलाई।
नमस्कार, मेरो नाम चाहिँ नानुमाया सिन्जाली अनि मध्यविन्दु 14 मा बस्छु।
अनि समूहको?
समूह आमा समूहको चाहिँ सचिव। हामीलाई धेरै खुसी लागेको छ सर। अब यसरी सामान पाउँदाखेरिमा अब सबै बिरुवादेखि दबाई बिउ बिजनहरू अनि सबै पाउँदाखेरि हामी धेरै खुसी छौँ। हामी नगरपालिकालाई चाहिँ हामीलाई यस्तो सबै सुविधाहरू दिनुभएकोमा अनि यसरी गर्नुपर्छ भनेर सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। हामीलाई चाहिँ अब नगरपालिकाले अहिले यसरी सुरुवात गरिदिनु भएको छ, बिचमा चाहिँ नछोडिदिनु होला। अनि यो निरन्तर गरेरै हामीलाई माथि माथि उकासेर गइदिएदेखि त्यसमा हामी आभारी हुने थियौँ भनेर। हामीले चाहिँ अब यसरी आइसकेपछि चाहिँ हामीले हाम्रो पनि मनमा हर्ख भइराखेछ, हामीले सकेसम्म गर्छौँ भन्ने चाहिँ आँट आइराखेछ। सरहरूले तालिम दिनुभएको थियो, हामीलाई एकदमै राम्रो लाग्यो, सबै सिकाउनु भएको थियो। अब हामीले त्यो सरहरूले जसरी सिकाउनु भएको छ त्यही अनुसारले हामीले गर्न सक्यौँ भने भन्ने आशा छ हाम्रो। हामीले योभन्दा अगाडि विषादी प्रयोग गरेको थिएनौँ, हामीले कहिले पनि गरेको थिएनौँ। अब हामीले त सकेसम्म त अब टनेलको सुविधा पनि आएको छ के है सर, त्यो टनेलको सुविधा आएकोले गर्दाखेरि हाम्रो मनमा चाहिँ अलिकति व्यवसाय पनि गर्ने हो कि भन्ने सोच छ हाम्रो। मेयर साहबलाई र नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो परिचय भगिराम आले मगर हो, मध्यविन्दु चौर, मेरो टोल चाहिँ मतिया भन्छ। हजुर सर, म पहिला पनि अब कृषि समूहमा आबद्ध भएको मान्छे, कृषिको कामहरू पेसाहरू मोटामोटी आउँछ सर मलाई। व्यक्तिगत रूपमा हेर्दा सर, म मेरो आफ्नो व्यक्तिगत रूपबाट हेर्दा पनि यो यतिको राम्रो छ सर, हामीलाई धेरै सहुलियत छ होइन। यो सामानहरू धेरै महँगो चिज हामीलाई जम्मा 15% त लगाएको छ नि, यो चाहिँ राम्रो भएको छ। अब सामानहरू हामीले तालिम दिएको छ सर होइन, त्यो अस्तिको 2-3 दिनहरू गोष्ठी भनेको तालिमहरू त्यो सबै सिकाउनु भएको छ होइन, त्यही अनुसारमा हामी काम गर्दै जाने प्रयासमा छौँ सर। यदि कन्फ्युज भयो बिचमा केही भयो भने उहाँ सरहरू त्यो सरहरूसँग सरसल्लाह लिएर अनि अब टनेल पनि परेछ सर, म टनेल पनि गाड्ने हो। अनि टनेल गाडेपछि त्यो भित्रमा कुन तरिकाको हाम्रो त्यहाँको सिँचाइको अलि अभाव छ, त्यसलाई चाहिँ कसरी हुन्छ त्यो मिलाएर काम गर्ने एकदम खुसी छ सर। पछाडिहरू सर हजुर त्यो कहिलेकाहीँ यसो पहिला त अब त्यति गर्थेन सर, बिचमा योभन्दा 4-5 वर्ष अगाडि धेरै रोग लाग्ने भयो सर। त्यतिखेर चाहिँ अलिअलि हल्काफुल्का चाहिँ नि अब सागहरूमा छर्ने गर्थेँ। अनि त्यसपछि त्यसले अवसर पर्छ भनेपछि त्यो खानु हुन्न यस्तो भन्ने कुरा अब जैविक औषधिहरू मिल्छ त्यस्तो बन्छ भनेर त्यस्तो सल्लाह दियो। त्यहाँ धेरै खानु हुन्न भन्ने कुरा सल्लाह सुझाव आए। त्यसपछि त्यो अहिले हामी त्यति विषादीहरू पनि छर्दैन सर। हजुर, त्यही भएर हाम्रो त्यति राम्रो ऊ पनि साग सब्जीहरू पनि त्यति फसाउँदैन होइन। त्यो हामीले अर्को जैविक विषादीहरू बनाएर छर्यो भने राम्रो हुन्छ कि भन्ने एकदम आशा छ। योभन्दा अगाडि त सर हाम्रोसँग त्यो त औजारहरू पनि छैन, अहिले मेनी टेलरहरू आएको छ, यति परेपछि त्यहाँ टनेलहरू छ सर होइन। त्यसमा हामीले यसो केही त्यहाँ नर्सरीहरू गर्न केही सक्यो भने अब अलिक व्यवसायिक तरिकाले अगाडि बढ्नुपर्छ कि भन्ने सोच छ होइन। हामी यहाँ यो ठाउँमा विगत ठाउँ हो सर, यहाँ यातायातदेखिको अब तपाईँको हामीले ठुलै उत्पादन गर्ने अनि ठुलै एउटा व्यवसायी तरिकाले नै गयो भने पनि हामीले अलिकति मार्केट ढुवानीको समस्या हुन्छ सर होइन, बाटोको समस्या हुन्छ, बाटो ब्लक हुन्छ, कहिले बाटो बिग्रिन्छ, त्यसले गर्दाखेरि यो सोचेर पनि भोलि असफल हुने हो कि आफ्नो लगानी गरेर भन्ने पनि सोचेको छ। त्यही पनि अब नगरपालिकाको हाम्रो मेयरको मेयर अब कार्यकारी समेत अब बोल्नु भएको छ, यो बाटोलाई पनि प्राथमिकता दिनुपर्छ भनेर आज एउटा खुसीको कुरा अब सुनाउनु भयो, त्यसमा एकदम खुसी गौरव छ। यहाँ हुने चिजलाई उहाँ सिफारिस गरिदिएपछि हामी त्यसमा उत्पादन गरेर कृषि आफ्नो कृषि प्रणाली देश हो, हामी कृषिमै आधारित छ, कृषिमै हामी केही अनुभव अरू कामभन्दा पनि हामी कृषिमै अनुभव छ। त्यो उहाँले केही जानकारी उहाँको सल्लाह सुझाव अनुसार गऱ्यो भने यो अब तरकारी खेती गर्ने, हरेक फलफुल खेती गर्ने त्यो तरिकाले गयो भने राम्रो हुन्छ कि भन्ने एकदम सोच छ। नगरपालिकाले सर अब भन्न त अब एकदमै सर नगरपालिकाले यो 3-4 वर्ष यो अवधिमा धेरै कामहरू कृषिको लागि होइन केहीहरू व्यवस्थाहरू गरिदिनु भएको छ, अझै पनि गर्ला भन्ने आशा छ सर। उहाँ नगरपालिकाले यति गरेको पनि नगरपालिका म एकदम खुसी धन्यवाद दिन चाहन्छु सर, एकदम राम्रो काम गरेछ अहिलेको तुलनामा। पहिलाभन्दा पनि पहिला योभन्दा अगाडिको अवधिभन्दा पनि अहिलेको यो 5 वर्षको कार्यकालमा अझै 18-20 महिना बाँकी नै छ सर, अझै गर्ला भन्ने आशा छ। अहिले धेरै राम्रो भएको छ सर, एकदम गाउँलेहरूको मन पनि जितेको छ, गाउँलेहरूले यसरी पाउने रहेछ। हामीले यत्रो यत्रो सामान हामी यति रुपियाँमा 5-15%मा पाउनु त राम्रो हो भन्ने कुरा जनताहरू पनि खुसी छन् सर। मलाई पनि त्यस्तै खुसी छ होइन। म पनि अब वरिष्ठ मान्छे हो म होइन, अब यहाँको समाजसेवी मान्छे हो, त्यही भएर मैले जनताहरू पनि सबै नजरमा खुसी छ सर। नगरपालिकाको उयोबाट पनि म नगरपालिका यति धेरै गरिदिनु भएको छ, यति लाखौँ कति कैयौँ अब लगानी गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।